नमस्ते। आज हामी क्लास 11 को म्याथमा लिमिट एन्ड कन्टिन्युटीको एक्सर्साइजको सोलुसनहरू गर्नेछौँ र यसभन्दा अघि पनि मैले लिमिट एन्ड कन्टिन्युटीबाट धेरैवटा भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरूले युट्युबमा Limits and Continuity class 11 Nepal Caesar search गर्नुभयो भने मेरो लिमिट एन्ड कन्टिन्युटीको भिडियोहरू आउँछ, जसमा चाहिँ मैले एउटा प्लेलिस्ट पनि राखेको छु र यो प्लेलिस्टमा चाहिँ मैले अस्मिताको ओल्ड is गोल्डको सोलुसन राखेको छु। र यो प्लेलिस्टमा जानुभयो भने सुरुमा बेसिक कन्सेप्ट अफ लिमिटको भिडियो आउँछ, जसमा चाहिँ मैले लिमिट भनेको के हो, इन्डिटर्मिनेन्ट फर्म भनेको के हो, लिमिटको सबै कन्सेप्टको बारेमा एक्सप्लेन गरेको छु। त्यसैले सुरुमा तपाईहरू बेसिक कन्सेप्ट अफ लिमिटको भिडियो हेर्नुहोला, त्यसपछि मात्र तपाईहरू अरू भिडियो हेर्नुहोला, त्यसपछि मात्र तपाईहरू क्वेसन प्र्याक्टिस गर्नुहोला। र अहिले यो प्लेलिस्टमा 40 वटा भिडियो छ र तपाईले हेर्दाखेरि यो चाहिँ इन्क्रिज भएको हुनसक्छ, किनकि मैले लिमिट एन्ड कन्टिन्युटीको नयाँ भिडियो पनि मैले यही प्लेलिस्टमा राख्नेछु। त्यसैले तपाईले हेर्दाखेरि यो चाहिँ 40बाट इन्क्रिज भएको हुनसक्छ, त्यसले केही फरक पर्दैन। र आज चाहिँ हामी बेसिक म्याथमेटिक्स बुकको लिमिट एन्ड कन्टिन्युटीको एक्सर्साइजको सोलुसन गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नुहोला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी एक्सर्साइज 16.1 को क्वेसन नम्बर 1 बाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भने फाइन्ड the following limits भनेको छ र ए मा हामीलाई limit x tends to 2 2x square plus 3x minus 14 दिएको छ। र यसमा हामीलाई के दिएको छ? हामीलाई limit x tends to 2 2x square plus 3x minus 14 दिएको छ। र अब हामीले यो लिमिटको भ्यालु निकाल्नु पर्नेछ र यो लिमिटको भ्यालु निकाल्नको लागि हामीलाई यसमा x टेन्ड्स टु 2 दिएको छ। त्यसैले अब हामी x को ठाउँमा 2 पुट गर्छौँ। त्यसैले यसमा यो x को ठाउँमा 2 पुट गर्ने, यो x को ठाउँमा पनि 2 पुट गर्ने र यसरी x को ठाउँमा 2 पुट गर्दाखेरि हामीले यो लिमिटको सिम्बललाई हटाउनु पर्ने हुन्छ। त्यो गरेर हेरौँ, त्यो गर्दाखेरि के हुन्छ? यसरी x को ठाउँमा 2 पुट गर्ने र यो x को ठाउँमा पनि 2 पुट गर्ने। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? 2 into 2 square plus 3 into 2 minus 14 हुन्छ। अब यो 2 इन्टु 2 स्क्वायर भनेको 8 हो, 3 इन्टु 2 भनेको 6 हो र यो माइनस 14 लाई मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो 8 प्लस 16 भनेको 14 हुन्छ, 14 माइनस 14 भनेको 0 हुन्छ। त्यसैले यो लिमिटको भ्यालु कति हुने रहेछ? 0 हुने रहेछ। यसरी हामीले लिमिटको भ्यालु निकाल्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर बी मा मुभ गर्छौँ। क्वेसन नम्बर बी मा हामीलाई limit x tends to 5 x square plus 2x minus 9 दिएको छ। यसमा के दिएको छ? यसमा हामीलाई limit x tends to 5 x square plus 2x minus 9 दिएको छ र यसमा पनि हामीले लिमिटको भ्यालु निकाल्नु पर्ने हुन्छ। र यो लिमिटको भ्यालु निकाल्दाखेरि यसमा x टेन्ड्स टु 5 दिएको हुनाले सुरुमा हामी x को ठाउँमा 5 पुट गरेर हामी चेक गर्छौँ। अब हामी यो x मा पनि 5 पुट गरौँ र यो x मा पनि हामी 5 पुट गरौँ। त्यो गर्दाखेरि हाम्रो 5 स्क्वायर प्लस 2 इन्टु 5 माइनस 9 हुन्छ। यसरी x को ठाउँमा हामीले 5 पुट गर्दाखेरि हामीले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले मैले यो स्टेपमा लिमिट लेखेको छैन। अब यो 5 स्क्वायर भनेको हाम्रो 25 हुन्छ र यो 2 इन्टु 5 भनेको 10 हुन्छ र यो माइनस 9 लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो 25 प्लस 10 भनेको कति हुन्छ? 25 प्लस 10 भनेको 35 हुन्छ। 35 माइनस 9 भनेको 26 हुन्छ। यसरी हाम्रो यो लिमिटको भ्यालु कति हुने रहेछ? 26 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर सी मा मुभ गर्छौँ। क्वेसन नम्बर सी मा हामीलाई limit x tends to 1 3x square plus 2x minus 4 divided by x square plus 5x minus 4 दिएको छ। हामीलाई के दिएको छ? हामीलाई Limit x tends to 1 3x square plus 2x minus 4 divided by x square plus 5x minus 4 दिएको छ। र यसमा पनि हामीले यसमा x tends to 1 दिएको हुनाले हामी अब x को ठाउँमा हामी 1 पुट गर्छौँ। त्यसैले यो x को ठाउँमा पनि 1 पुट गर्छौँ र यो x को ठाउँमा पनि हामी 1 पुट गर्छौँ र यो x को ठाउँमा पनि हामी 1 पुट गर्छौँ र यो x को ठाउँमा पनि हामी 1 पुट गर्छौँ। र यसरी x को भ्यालु पुट गर्दाखेरि हामीले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले मैले यो स्टेपमा लिमिटको सिम्बल लेखेको छैन। त्यो गर्दाखेरि के हुने रहेछ? त्यो गर्दाखेरि हामीले x को ठाउँमा 1 पुट गर्दाखेरि 3 into 1 square plus 2 into 1 minus 4 divided by 1 square plus 5 into 1 minus 4 हुने रहेछ। अब यो 3 इन्टु 1 स्क्वायर भनेको 3 भयो, 2 इन्टु 1 भनेको 2 भयो र यो माइनस 4लाई मैले माइनस 4 नै लेखेको छु। र यसरी यो 1 स्क्वायर भनेको 1 हुन्छ र यो 5 इन्टु 1 भनेको 5 हुन्छ र यो माइनस 4लाई मैले माइनस 4 नै लेखेको छु। अब यो भनेको के भयो? यो भनेको 3 प्लस 2 5, 5 माइनस 4 भनेको 1 हुन्छ र यो 1 प्लस 5 भनेको 6 हुन्छ, 6 माइनस 4 भनेको 2 हुन्छ। यसरी हाम्रो के आउने रहेछ? 1/2 आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर डीमा हेरौँ। क्वेसन नम्बर डीमा हामीलाई limit x tends to 3 6x square plus 3x minus 12 divided by 2x square plus x plus 1 दिएको छ। यसमा हामीलाई के दिइरहेको छ? हामीलाई limit x tends to 3 6x square plus 3x minus 12 divided by 2x square plus x plus 1 दिएको छ। र यसमा हामीलाई x tends to 3 दिएको हुनाले हामीले सुरुमा x को ठाउँमा 3 पुट गरेर हेर्छौँ। त्यो गर्दाखेरि यो x को ठाउँमा पनि 3 पुट गर्ने, यो x को ठाउँमा पनि 3 पुट गर्ने, यो x को ठाउँमा पनि 3 पुट गर्ने र यो x को ठाउँमा पनि 3 पुट गर्ने। त्यो गर्दाखेरि यो हुन्छ। र यसरी x को ठाउँमा 3 पुट गर्दाखेरि हामीले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। र यसरी यो x को ठाउँमा 3 पुट गर्दाखेरि के हुने रहेछ? 6 into 3 square plus 3 into 3 minus 12 divided by 2 into 3 square plus 3 plus 1 हुने रहेछ है। यसरी हामीले x को ठाउँमा 3 पुट गर्दाखेरि यो हुने रहेछ। अब यो 6 इन्टु 3 स्क्वायर भनेको 54 हुन्छ, किनकि 6 इन्टु 9 भनेको 54 हो र यो 3 इन्टु 3 भनेको 9 हुन्छ, त्यसैले यसमा 9 लेखेँ र यो माइनस 12लाई मैले माइनस 12 नै लेखेको छु। अब यो 2 इन्टु 3 स्क्वायर छ, 3 स्क्वायर भनेको 9 हो, त्यसैले 2 इन्टु 9 भनेको 18 हुन्छ र यो प्लस 3लाई मैले प्लस 3 नै लेखेँ, यो प्लस 1लाई मैले प्लस 1 नै लेखेँ। अब हाम्रो 54 प्लस 9 माइनस 12 भनेको 51 हुन्छ, किनकि 54 प्लस 9 भनेको 53, 63 हुन्छ, 63 माइनस 12 भनेको 51 हो। तपाईहरुले यसलाई क्यालकुलेटर युज गर्न पनि सक्नुहुन्छ। अब यो 18 प्लस 3 भनेको 21 हो, 21 प्लस 1 भनेको 22 हुन्छ। यसरी हाम्रो लिमिटको भ्यालु कति हुने रहेछ? 51/22 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 2 मा मुभ गर्छौँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के भनेको छ भने कम्प्युट the following limits भनेको छ र एमा हामीलाई limit x tends to 0 4x cube minus x square plus 2x divided by 3x square plus 4x दिएको छ। हामीलाई यो दिएको छ र यसमा के छ? यसमा हाम्रो x tends to 0 छ। यसमा हाम्रो के छ? यसमा हाम्रो x tends to 0 छ। त्यसैले अब हामी सुरुमा x equal to 0 put गरेर यसलाई हामी चेक गर्छौँ है। यसमा x tends to 0 भएको हुनाले अब हामी x equal to 0 put गरेर यसलाई हामी चेक गर्छौँ। अब हामी यसमा x equal to 0 put गरौँ, त्यो गर्दाखेरि के आउँछ हेरौँ। अब मैले यसमा x equal to 0 put गर्यो भने यो भनेको 4 इन्टु 0 क्युब हुन्छ। त्यसै गरी यो x को ठाउँमा मैले 0 पुट गर्यो भने यो भनेको 0 स्क्वायर हुन्छ र यो x को ठाउँमा मैले 0 पुट गर्यो भने यो भनेको 2 इन्टु 0 हुन्छ। त्यसै गरी यो x को ठाउँमा मैले 0 पुट गर्यो भने यो भनेको 3 इन्टु 0 स्क्वायर हुन्छ। त्यसै गरी यो x को ठाउँमा मैले 0 पुट गर्यो भने यो भनेको 4 इन्टु 0 हुन्छ।
यसरी x equal to 0 put गर्दाखेरि के आउने रहेछ? यो आउने रहेछ। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो 0 क्युब भनेको 0 हुन्छ। अब यो कुनै नम्बरलाई तपाईले 0 ले मल्टिप्लाई गर्नुभयो भने 0 आउँछ। त्यसैगरी यो 0 स्क्वायर भनेको पनि 0 हुन्छ र यो 2 इन्टु 0 भनेको पनि 0 हुन्छ। त्यसैगरी यो 3 इन्टु 0 स्क्वायर भनेको पनि 0 हुन्छ र यो 4 इन्टु 0 भनेको पनि 0 हुन्छ। सबैतिर 0 आउने रहेछ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। 0 माइनस 0 प्लस 0 भनेको 0 नै हुन्छ र यो 0 प्लस 0 भनेको पनि 0 हुन्छ। यसरी हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0 लाई चाहिँ हामी के भन्छौँ? इन्डिटर्मिनेट भन्छौँ है। यसलाई चाहिँ हामी इन्डिटर्मिनेट फर्म भन्छौँ, किनकि यसको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ, त्यसैले 0 बाई 0 लाई चाहिँ हामी इन्डिटर्मिनेट भन्छौँ। यसरी हामीलाई के थाहा भयो भने यदि हामीले यसमा x equal to 0 put गर्छौँ भने हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ, जुन भनेको हाम्रो के हुने रहेछ? इन्डिटर्मिनेट हुने रहेछ। त्यसैले अब हामीले यसमा x equal to 0 put गर्न पाइँदैन है, x equal to 0 put गर्न पाइँदैन। यदि हामीले x equal to 0 put गर्न पाइँदैन भने अब हामी के गर्ने? अब हामी यसमा केही अपरेसन गर्नुपर्ने हुन्छ। यदि हामीले x equal to 0 राख्न पाइँदैन भने हामीले केही अपरेसन गर्नुपर्ने हुन्छ। र यो लिमिटमा हामी जेनरली दुईवटा अपरेसन गर्छौँ। एउटा चाहिँ हामी फ्याक्टराइज गर्छौँ है, एउटा चाहिँ हामी फ्याक्टराइज गर्छौँ, अर्को चाहिँ हामी ऱ्यासनलाइज गर्छौँ। र कुन बेला फ्याक्टराइज गर्ने र कुन बेला ऱ्यासनलाइज गर्ने त्यो तपाईहरुले थाहा हुनुपर्ने हुन्छ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छ भने त्यो बेला चाहिँ हामी ऱ्यासनलाइज गर्छौँ। यदि हाम्रो क्वेसनमा यस्तो खालको छ, यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छैन भने त्यो बेला चाहिँ हामी फ्याक्टराइज गर्छौँ। र यो क्वेसनमा चाहिँ स्क्वायर रुटहरू छैन, त्यसैले यो क्वेसनमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ? फ्याक्टराइज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। त्यसैले अब हामी के गरौँ? सुरुमा हामी फ्याक्टराइजेसन गरौँ। अब यसलाई फ्याक्टराइजेसन गरौँ। त्यसको लागि मैले यो लिमिट x tends to 0 लाई मैले कपी गरेँ। अब यो फ्र्याक्सनको माथि हेरौँ, यहाँ x cube छ, यहाँ x square छ, यहाँ x छ है। अब यसबाट हामीलाई के थाहा हुन्छ भने यसबाट हामीले x common लिन सकिन्छ भनेर थाहा हुन्छ है। यसमा x cube छ, यसमा x छ, x square छ, यसमा x छ। त्यसैले अब हामीले यो एउटा x लाई कमन लिन सकिन्छ। अब यो 4 लाई मैले 4 नै लेखेँ। अब यो x क्युबबाट मैले यो एउटा x झिक्यो भने के बाँकी रहन्छ? x square बाँकी रहन्छ है। यदि यो x क्युबबाट मैले x common झिक्यो भने x square बाँकी रहन्छ, किनकि x cube भनेको के हो? x cube भनेको x into x into x हो। यदि मैले यो x लाई झिकेँ भने के बाँकी रहन्छ? x into x बाँकी रहन्छ र यो x into x भनेको x square हो। त्यसैले मैले यदि यो x क्युबबाट मैले यो x लाई कमन झिक्यो भने के बाँकी रहन्छ? x square बाँकी रहन्छ। त्यसैले मैले यसमा x square लेखेँ, यो माइनसलाई माइनस लेखेँ। अब यो x स्क्वायरबाट मैले यो x common झिक्दाखेरि के बाँकी रहन्छ? x बाँकी रहन्छ, किनकि x square भनेको x into x हुन्छ। यदि मैले यो x लाई कमन झिक्ने हो भने के बाँकी रहन्छ? x बाँकी रहन्छ। त्यसैले मैले यसमा x लेखेँ। त्यसै गरी यो 2x बाट पनि यो एक्सलाई मैले कमन झिक्ने हो भने के बाँकी रहन्छ? 2 बाँकी रहन्छ। त्यसैले यसमा मैले 2 लेखेँ। त्यसै गरी यो मुनि पनि हेर्नुहोस्, मुनि पनि के छ? यहाँ x square छ, यहाँ x छ। त्यसैले यसमा पनि मुनि पनि हामी x लाई कमन लिन सकिन्छ। अब यो 3 लाई मैले 3 लेखेँ। अब यो x स्क्वायरबाट मैले x common लिएँ भने, यो x स्क्वायरबाट मैले एउटा x लाई कमन झिकेँ भने के बाँकी रहन्छ? x बाँकी रहन्छ, किनकि x square भनेको x into x हो र एउटा x लाई कमन झिक्दाखेरि एउटा x बाँकी रहन्छ। त्यसैले यसमा मैले x लेखेँ। अब प्लसलाई प्लस लेखेँ। अब यो 4x बाट मैले x लाई कमन झिकेँ भने के बाँकी रहन्छ? 4 बाँकी रहन्छ है। यो x त हाम्रो के आयो? बाहिर आयो, त्यसैले 4 मात्र बाँकी रहन्छ। यसरी हामीले तल र माथि x common लिँदाखेरि यो आउने रहेछ। अब माथि पनि x छ, मुनि पनि x छ, यो x लाई हामी काट्न सक्छौँ है, किनकि माथि पनि x छ, मुनि पनि x छ। त्यसैले यो x लाई हामी काट्न सक्छौँ।
यसरी यो x लाई काट्यो भने हाम्रो के आउँछ? Limit x tends to 0 4x square minus x plus 2 divided by 3x plus 4 आउँछ है। यसरी काटिसकेपछि हाम्रो अब यो 0 बाई 0 फर्म हट्छ है। अब यसमा हाम्रो के हट्छ? 0 बाई 0 इन्डिटर्मिनेट फर्म हट्छ। यदि इन्डिटर्मिनेट फर्म हट्छ भने अब हामी x tends to 0 छ भने अब हामी डाइरेक्टली x को ठाउँमा हामी 0 पुट गर्छौँ है, किनकि यसमा हाम्रो इन्डिटर्मिनेट फर्म हटेको छ। त्यसैले अब हामी x को ठाउँमा हामी के पुट गर्छौँ? 0 पुट गर्छौँ। अब यो x को ठाउँमा 0 पुट गर्दाखेरि 4 इन्टु 0 स्क्वायर हुन्छ। यो x को ठाउँमा 0 पुट गर्दाखेरि यहाँ 0 आउँछ र यो प्लस 2 लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। त्यसै गरी यो x को ठाउँमा 0 पुट गर्दाखेरि 3 इन्टु 0 आउँछ र यो प्लस 4 लाई मैले प्लस 4 नै लेखेको छु। यसरी तपाईले x को ठाउँमा 0 पुट गर्दाखेरि के आउने रहेछ? यो आउने रहेछ। र यदि तपाईले x को ठाउँमा केही भ्यालुहरू पुट गर्दै हुनुहुन्छ भने त्यो बेला चाहिँ हामीले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले मैले यो स्टेपमा लिमिटको सिम्बल हटाएको छु। धेरैजना चाहिँ के कन्फ्युजन हुन्छ भने कुन स्टेपबाट यो लिमिटको सिम्बल हटाउने कन्फ्युजन हुन्छ है। धेरैजनाले यहाँ के लेखिरहेको हुन्छ भने लिमिट x tends to 0 लेखिरहेको हुन्छ, तर यसमा हामीले x को भ्यालु हालेको हुनाले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। जुन स्टेपबाट तपाईले x को भ्यालु हाल्नुहुन्छ त्यो स्टेपबाट तपाईहरुले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपबाट अब हामीले यो लिमिटको सिम्बललाई हटाउनु पर्ने हुन्छ है। यसमा कन्फ्युजन नहुनु होला, धेरैजना चाहिँ कन्फ्युजन हुने भएको हुनाले मैले यो कुरा भनेको हो। अब यसमा तपाईले x को ठाउँमा 0 पुट गर्नुभएको छ, त्यसैले यो स्टेपदेखि तपाईहरुले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ है। यसमा कन्फ्युजन नहुनु होला। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो 4 इन्टु 0 स्क्वायर भनेको 0 हुन्छ है। अब यो 0 भनेको 0 नै भयो, यसमा यो के छ? 2 छ है। अब यो 2 को अगाडि यो 0 हरूको केही भ्यालु छैन है, त्यसैले अब हाम्रो माथि के बाँकी रह्यो? 2 मात्र बाँकी रह्यो। अब 3 इन्टु 0 भनेको पनि 0 हुन्छ। अब यो 4 को अगाडि यो 0 को केही भ्यालु छैन, त्यसैले अब हाम्रो मुनि के बाँकी रह्यो? 4 बाँकी रह्यो है। 0 प्लस 2 भनेको 2 हुन्छ, 0 प्लस 4 भनेको 4 हुन्छ, त्यसैले 2 बाई 4 भएको हो। यसरी पनि बुझ्न सकिन्छ यसलाई। अब यो 2 इन्टु 1 भनेको 2 हुन्छ र यो 2 इन्टु 2 भनेको 4 हुन्छ। यसरी हाम्रो के आउने रहेछ? 1 बाई 2 आउने रहेछ। यसरी हाम्रो लिमिटको भ्यालु कति आयो? 1 बाई 2 आयो र यो लिमिटको एन्सर कति हुने रहेछ? 1 बाई 2 हुने रहेछ है। यो लिमिटको भ्यालु कति हुने रहेछ? 1 बाई 2 हुने रहेछ। र यस्तो खालको क्वेसनलाई चाहिँ हामीले यसरी गर्न सकिने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number B. Question number बीमा के दिएको छ भने limit x tends to 4 x cube minus 64 divided by x square minus 16 दिएको छ। हामीलाई यो दिएको छ र यसमा हाम्रो के छ? यसमा हाम्रो x tends to 4 छ। यसमा हाम्रो के छ? x tends to 4 छ। त्यसैले अब हामी सुरुमा x equal to 4 राखेर हामी चेक गर्छौँ है। अब हामी यसमा x equal to 4 राखेर हेरौँ के आउँछ। अब यदि मैले यसमा x equal to 4 राख्ने हो भने यो भनेको 4 क्युब आउँछ र यो माइनस 64लाई मैले माइनस 64 नै लेखेँ। त्यसै गरी यसमा 4 राख्ने हो भने यो भनेको 4 स्क्वायर हुन्छ र यो माइनस 16लाई मैले माइनस 16 नै लेखेँ। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। अब यो 4 क्युब भनेको 64 हुन्छ, 64 माइनस 64 भनेको 0 हुन्छ। त्यसै गरी यो 4 स्क्वायर भनेको 16 हुन्छ र 16 माइनस 16 भनेको पनि 0 हुन्छ। यसरी यदि हामीले यसमा x equal to 4 राख्ने हो भने हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0 भनेको के हो? इन्डिटर्मिनेट हो। त्यसैले यो किन इन्डिटर्मिनेट भनियो? किनकि यसको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ। त्यसैले यो 0 बाई 0लाई हामीले इन्डिटर्मिनेट भन्छौँ। र यसबाट हामीलाई के थाहा भयो भने यदि हामीले x equal to 4 यसमा राख्छौँ भने हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ, जुन चाहिँ हाम्रो इन्डिटर्मिनेट हुन्छ। त्यसैले यसमा हामीले x equal to 4 राख्न मिल्दैन। सुरुमा हामीले के राख्न मिल्दैन? यसमा x equal to 4 राख्न मिल्दैन। यदि x equal to 4 राख्न मिल्दैन भने के गर्ने? यदि हामीले x equal to 4 राख्न मिल्दैन भने यसलाई हामीले केही अपरेसन गर्नुपर्ने हुन्छ।
र हामीले लिमिटमा दुईवटा अपरेसन गर्छौँ। एउटा भनेको हाम्रो फ्याक्टराइजेसन हो, अर्को भनेको हाम्रो के हो? ऱ्यासनलाइजेसन हो। र यो कुन बेला हामीले फ्याक्टराइजेसन गर्ने र कुन बेला हामीले ऱ्यासनलाइजेसन गर्ने, त्यो तपाईहरुलाई थाहा हुनुपर्छ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छ भने त्यो बेला हामी ऱ्यासनलाइज गर्छौँ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छैन भने त्यो बेला हामी फ्याक्टराइजेसन गर्छौँ। त्यसैले यसमा हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्छौँ। त्यसैले अब हामी यसलाई फ्याक्टराइजेसन गरेर हेरौँ। त्यो गर्दाखेरि यो लिमिट x tends to 4 लाई कपी गर्नु होला। अब यो x क्युबलाई मैले x cube लेखेँ। अब यो 64 लाई पनि हामीले क्युबमा कन्भर्ट गर्न मिल्छ, त्यो भनेको 4 क्युबमा हामीले यसरी कन्भर्ट गर्न मिल्छ। त्यसै गरी यो x स्क्वायरलाई मैले x square लेखेँ र यो 16 लाई पनि मैले के गर्न मिल्छ? कन्भर्ट गर्न मिल्छ स्क्वायरमा। यसलाई चाहिँ मैले 4 स्क्वायर भनेर यसरी कन्भर्ट गर्न मिल्छ है। मैले यसमा के गरेँ? 64 लाई 4 क्युबमा कन्भर्ट गरेँ, 16 लाई मैले 4 स्क्वायरमा कन्भर्ट गरेँ। अब यो x cube minus 4 क्युबलाई हेर्ने हो भने यो कस्तो खालको फर्ममा छ? ए क्युब माइनस बी क्युबको फर्ममा छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा छ, त्यो भनेको ए क्युब माइनस बी क्युबको फर्ममा छ। अब यसलाई हामी यो ए क्युब माइनस बी क्युबको फर्मुला युज गरेर यसलाई चाहिँ अब हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्छौँ। ए क्युब माइनस बी क्युबको फर्मुला के हो? A minus b a square plus ab plus b square हुन्छ। अब हामी यो एक्सको ठाउँमा हाम्रो के छ? यो ए को ठाउँमा हाम्रो एक्स छ, त्यसैले है यो बी को ठाउँमा हाम्रो के छ? 4 छ। त्यसैले x cube minus 4 cube भनेको के हुन्छ? ए माइनस बी, ए भनेको एक्स, बी भनेको 4। त्यसै गरी ए भनेको के हो? एक्स हो, त्यसैले एक्स स्क्वायर भयो। यो ए भनेको पनि एक्स हो, बी भनेको 4 छ र यो प्लसलाई प्लस लेखेँ, बी स्क्वायरको ठाउँमा 4 स्क्वायर हुन्छ है। यो ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्ने हो भने x cube minus 4 cube भनेको के हुने रहेछ? यो लिमिट एक्स टेन्स टु 4 लाई एक्स टेन्स टु 4 नै लेख्नु होला। अब x cube minus 4 cube भनेको के हुने रहेछ? X minus 4 x square plus x into 4 plus 4 square हुने रहेछ। त्यसै गरी अब यो x square minus 4 square, यो x square minus 4 square भनेको कस्तो खालको फर्ममा छ? यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ र यो ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हो? A minus b a plus b हो। त्यसैले अब हामीले a minus b a plus b यो फर्मुला एक्स स्क्वायर माइनस 4 स्क्वायरमा युज गर्ने हो भने के हुन्छ? X minus 4 x plus 4 हुन्छ, किनकि ए भनेको एक्स हो, बी भनेको 4 हो, त्यसैले x minus 4 x plus 4 हुन्छ। त्यसै गरी मैले यसमा पनि के गरेँ? यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्दाखेरि x minus 4 x plus 4 हुने रहेछ। यसरी यसलाई हामीले फर्मुला युज गरेर यसलाई हामीले यसरी फ्याक्टराइज गर्न सक्छौँ है। यसमा यो ए क्युब माइनस बी क्युबको फर्मुला युज गरेको छु, त्यो भनेको a minus b a square plus ab plus b square हुन्छ है। यसमा तपाईँले एक्स इक्वल टु ए राख्नुहोस्, बी इक्वल टु 4 राख्नुहोस्। त्यो गर्दाखेरि x minus 4 x square plus a x into 4 plus 4 square आउँछ। त्यसै गरी यो a square minus b square भनेको a minus b a plus b हुन्छ। अब यो एक्स, यो ए को ठाउँमा एक्स राख्नुहोस् र यो बी को ठाउँमा 4 राख्नुहोस्। त्यो गर्दाखेरि x minus 4 x plus 4 आउँछ। यसरी यसलाई हामीले फ्याक्टराइजेसन गऱ्यौँ। अब यसलाई र यो मुनिको र माथिकोलाई हेर्ने हो भने यहाँ पनि एक्स माइनस 4 छ, यहाँ पनि एक्स माइनस 4 छ, यसलाई काट्न मिल्छ। अब यो काटिसकेपछि हाम्रो के बाँकी रहन्छ हेरौँ। काटिसकेपछि यो एक्स माइनस 4 र यो एक्स माइनस 4लाई काटिसकेपछि x square plus 4 x plus 16 divided by x plus 4 आउँछ। यसरी यो काटिसकेपछि हाम्रो अर्को के फाइदा हुन्छ भने हाम्रो यो 0 बाई 0 फर्म चाहिँ अब हराउँछ है। अब यो स्टेपबाट हाम्रो के हराउँछ? 0 बाई 0 फर्म हराउँछ, किनकि हामीले तल र माथि के काटेका छौँ, त्यसैले अब हाम्रो 0 बाई 0 फर्म हराउँछ। अब यो 0 बाई 0 फर्म हराइसकेपछि अब हामी के गर्छौँ भने यसमा एक्स टेन्स टु 4 भएको हुनाले अब हामी एक्सको ठाउँमा हामी 4 पुट गर्छौँ है। यहाँ एक्स टेन्स टु 4 भएको हुनाले अब हामी एक्सको ठाउँमा 4 पुट गरौँ। त्यो गर्दाखेरि यो एक्स स्क्वायर भनेको 4 स्क्वायर भयो र यो एक्सको ठाउँमा 4 पुट गर्दाखेरि 4 इन्टु 4 हुन्छ र यो 16लाई मैले 16 लेखेँ। त्यसै गरी यो एक्सको ठाउँमा 4 पुट गर्नुहोस् र यो प्लस 4लाई मैले प्लस 4 नै लेखेँ। यसरी एक्सको ठाउँमा हामीले केही भ्यालु पुट गर्दाखेरि हामीले यो लिमिटको सिम्बोल हटाउनु पर्ने हुन्छ। धेरैजना चाहिँ कुन स्टेपबाट लिमिटको सिम्बल हटाउने कन्फ्युजन हुन्छ। जब तपाईले x को भ्यालु केही पुट गर्नुहुन्छ भने त्यो स्टेपदेखि चाहिँ तपाईहरुले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यसमा मैले x को ठाउँमा 4 पुट गरिरहेको छु, यसको भ्यालु मैले यसमा पुट गरिरहेको छु। त्यसैले यो स्टेपदेखि चाहिँ तपाईहरुले लिमिटको सिम्बललाई हटाउनु पर्ने हुन्छ है। यो स्टेपदेखि चाहिँ तपाईहरुले लिमिटको सिम्बललाई हटाउनु पर्ने हुन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो 4 स्क्वायर भनेको 16 हुन्छ। अब यो 4 स्क्वायर भनेको पनि के हुन्छ? 16 हुन्छ। अब यसमा 16 छ, यो भनेको 16 प्लस 16 32, 32 प्लस 16 भनेको 48 हुन्छ। अब 4 प्लस 4 भनेको 8 हुन्छ। यसरी हाम्रो के आउने रहेछ? 48 डिभाइडेड बाई 8 आउने रहेछ। अब 8 इन्टु 6 भनेको 48 हुन्छ। त्यसैले हाम्रो एन्सर कति हुन्छ? 6 हुन्छ। यसरी हाम्रो लिमिटको भ्यालु कति हुने रहेछ? 6 हुने रहेछ है। यसरी हामीले यस्तो खालको क्वेसन आयो भने यसलाई चाहिँ हामी यसरी इजिली गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number C। Question number सीमा के दिएको छ भने limit x tends to a x to the power 2 by 3 minus a to the power 2 by 3 divided by x minus a दिएको छ। हामीलाई यो दिएको छ र यसमा हाम्रो के छ? यसमा हाम्रो x tends to a छ। के छ यसमा? X tends to a छ। त्यसैले सुरुमा हामी x equal to a put गरेर यसलाई हामी चेक गर्छौँ है। अब हामी x equal to a put गरेर हेरौँ के हुन्छ। अब यो x को ठाउँमा a put गर्दाखेरि यो भनेको a को पावर 2 बाई 3 भयो। यो माइनस a को पावर 2 बाई 3 लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेँ। त्यसै गरी यो x को ठाउँमा हामी a put गर्ने र यो माइनस a लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेँ। यसरी x को ठाउँमा हामीले a put गर्यो भने हाम्रो यो आउने रहेछ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। अब a को पावर 2 बाई 3 माइनस a को पावर 2 बाई 3 है, यो पनि सेम, यो र यो के छ? सेम छ है। सेम क्वान्टिटीबाट सेम क्वान्टिटी घटायो भने के आउँछ? 0 आउँछ है। त्यसैले a को पावर 2 बाई 3 माइनस a को पावर 2 बाई 3 भनेको 0, a minus a भनेको पनि 0। यसरी हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0 भनेको के हो? इन्डिटर्मिनेट हो। त्यसैले यो किन इन्डिटर्मिनेट भयो? किनकि 0 बाई 0 को हामीले भ्यालु डिटरमाइन गर्न सक्दैनौँ। त्यसैले 0 बाई 0 चाहिँ हाम्रो इन्डिटर्मिनेट भयो। अब यसबाट हामीलाई के थाहा भयो भने यदि यसमा x equal to a put गर्छौँ भने हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ, जुन चाहिँ हाम्रो के हुन्छ? इन्डिटर्मिनेट हुन्छ। त्यसैले यसमा हामीले सुरुमा x equal to a put गर्न मिल्दैन, x equal to a put गर्न मिल्दैन। यदि हामीले x equal to a put गर्न मिल्दैन भने के गर्ने? यसलाई हामीले केही अपरेसन गर्नुपर्छ। त्यसैले यसमा हाम्रो लिमिटमा हामी जेनरली फ्याक्टराइजेसन र ऱ्यासनलाइजेसन गर्छौँ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छ भने हामी ऱ्यासनलाइजेसन गर्छौँ, यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छैन भने हामी फ्याक्टराइजेसन गर्छौँ। त्यसैले यसलाई चाहिँ हामी फ्याक्टराइजेसन गर्न सक्छौँ। तर यो क्वेसनमा चाहिँ हामी फ्याक्टराइजेसन गर्दैनौँ। यसमा चाहिँ हामीले लिमिटको एउटा फर्मुला युज गर्छौँ, लिमिटको इम्पोर्टेन्ट थ्योरम युज गर्छौँ, किनकि यो क्वेसन भनेको एक्ज्याक्टली हाम्रो लिमिटको थ्योरमसँग मिल्छ है। हाम्रो लिमिटको थ्योरमले के भन्छ भने limit x tends to a x to the power n minus a to the power n divided by x minus a भनेको चाहिँ n a to the power n minus 1 हुन्छ भन्छ है। यसमा पनि x tends to a छ, यसमा पनि x tends to a छ, यहाँ पनि x minus a छ, यहाँ पनि x minus a छ, यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ n छ, यहाँ n को ठाउँमा हाम्रो के छ? 2 बाई 3 छ है। त्यसैले यसमा के हुने रहेछ? n को ठाउँमा 2 बाई 3 हुने रहेछ। अब यो n को ठाउँमा 2 बाई 3 राख्ने हो भने यो के हुन्छ? 2 बाई 3 a लाई a नै राख्ने, 2 बाई 3 माइनस 1 हुन्छ है। त्यसैले यसमा चाहिँ हामी के गर्छौँ? यो लिमिटको यो फर्मुला, लिमिटको यो थ्योरम युज गर्छौँ। यो गर्दाखेरि हामीलाई धेरै नै सजिलो हुन्छ। त्यसैले अब हामी यसमा चाहिँ फ्याक्टराइजेसन गर्दैनौँ। फ्याक्टराइजेसन गरेर पनि यसलाई हामी सोलुसन निकाल्न सक्छौँ, तर त्यो गर्नुभन्दा यो लिमिटको थ्योरम, यो थ्योरम युज गर्दाखेरि, यो फर्मुला युज गर्दाखेरि धेरै नै सजिलो हुन्छ। त्यसैले अब हामी यो फर्मुला युज गर्छौँ र यो फर्मुलाले के भन्छ? एन ए को पावर एन माइनस 1 हुन्छ। अब यसमा एन को ठाउँमा 2 बाई 3 हाल्नुभयो भने के आउँछ? यो भनेको 2 बाई 3 ए को पावर 2 बाई 3 माइनस 1 आउँछ है।
यो फर्मुला युज गर्दाखेरि एनको ठाउँमा तपाईले 2 बाई 3 हाल्नुहोस्, त्यो गर्दाखेरि यो आउँछ। अब यो 2 बाई 3 लाई तपाईले 2 बाई 3 नै लेख्नुहोस्, यो ए लाई ए नै लेख्नुहोस्। अब 2 बाई 3 माइनस 1 भनेको चाहिँ माइनस 1 बाई 3 हुन्छ, त्यसैले यसलाई मैले माइनस 1 बाई 3 लेखेँ। त्यसैले हाम्रो एन्सर भनेको के हुने रहेछ? 2 by 3 a power minus 1 by 3 हुने रहेछ है। यसरी हाम्रो एन्सर भनेको यो आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। यसमा मैले केही गरेको छैन, सिम्पल यो लिमिटको फर्मुला युज गरेको हो। यो फर्मुला तपाईहरुले आफ्नो किताबहरूमा हेर्नुहोला है। यो फर्मुला युज गर्दाखेरि यो एकदम सजिलो है, यो एकै स्टेप दुई स्टेपमै हाम्रो एन्सर आउँछ। त्यसैले यसमा चाहिँ मैले डाइरेक्टली फर्मुला युज गरेँ। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number D. Question number डीमा के दिएको छ भने limit x tends to 1 x square plus 3x minus 4 divided by x minus 1 दिएको छ, हामीलाई यो दिएको छ। र यसमा हाम्रो के छ? यसमा हाम्रो x tends to 1 छ। के छ यसमा? हाम्रो x tends to 1 छ। त्यसैले अब हामी x equal to 1 put गरेर हामी यसलाई चेक गर्छौँ। अब हामी यसमा x equal to 1 put गरौँ, त्यो गर्दाखेरि के आउँछ हेरौँ। अब यसमा मैले x equal to 1 put गर्यो भने यो भनेको 1 स्क्वायर आउँछ। त्यसै गरी यसमा मैले x को ठाउँमा 1 हाल्यो भने यो भनेको 3 इन्टु 1 आउँछ र यो माइनस 4 लाई चाहिँ माइनस 4 नै लेख्नु होला। त्यसै गरी यो यसको ठाउँमा x को ठाउँमा हामी 1 पुट गरौँ, त्यो गर्दाखेरि 1 भयो र यो माइनस 1 लाई चाहिँ मैले माइनस 1 नै लेखेँ। अब हामी यसलाई सिम्प्लिफाई गरौँ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो 1 स्क्वायर भनेको 1 हुन्छ, 3 इन्टु 1 भनेको 3 भयो, माइनस 4 लाई मैले माइनस 4 नै लेखेँ। अब यो 1 माइनस 1 भनेको 0 हुन्छ। यसलाई अझ सिम्प्लिफाई गरौँ। अझ सिम्प्लिफाई गर्दाखेरि यो 1 प्लस 3 भनेको 4 हुन्छ, 4 माइनस 4 भनेको 0 हुन्छ। त्यसैले यसमा के हुने रहेछ? 0 हुने रहेछ र मुनि के छ? 0 छ। यसरी हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ र यो 0 बाई 0 भनेको इन्डिटर्मिनेट फर्म हो। यसरी हामीलाई यसबाट के थाहा भयो भने यदि हामीले यसमा x equal to 1 put गर्छौँ भने हाम्रो के आउने रहेछ? 0 बाई 0 इन्डिटर्मिनेट फर्म आउने रहेछ। त्यसैले अब हामीले यसमा x equal to 1 put गर्न मिल्दैन। यदि हामीले यसमा x equal to 1 put गर्न मिल्दैन भने यसमा के गर्ने? यसमा हामीले केही अपरेसन गर्ने र हामीले लिमिटमा जेनरली दुईवटा अपरेसन गर्छौँ, एउटा भनेको फ्याक्टराइजेसन गर्छौँ र अर्को भनेको हामीले के गर्छौँ? ऱ्यासनलाइजेसन गर्छौँ। र यदि हाम्रो क्वेसनमा हाम्रो स्क्वायर रुटहरू छ भने त्यो बेला हामी ऱ्यासनलाइजेसन गर्छौँ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुट छैन, यस्तो खालको छ भने त्यो बेला चाहिँ हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्छौँ। त्यसैले अब हामी यसलाई फ्याक्टराइजेसन गरौँ है। यसलाई अब हामी फ्याक्टराइजेसन गरौँ। यदि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न आउँदैन भने तपाईँहरूले फ्याक्टराइजेसन गर्नलाई सिक्नु होला। अब हामी यसलाई फ्याक्टराइजेसन गर्छौँ र यो फ्याक्टराइजेसन गर्नको लागि अब हामी यो माथि हेरौँ। यो माथि के छ? X square plus 3x minus 4 छ। यसलाई चाहिँ हामी क्वाड्रेटिक भन्छौँ है। यो चाहिँ कस्तो खालको फङ्सन छ, यो कस्तो खालको फर्ममा छ? यो क्वाड्रेटिक फर्ममा छ। यदि हाम्रो क्वाड्रेटिक फर्ममा छ भने हामीले यो मिड टर्मको यो नम्बरलाई अब हामीले ब्रेक गर्छौँ है। यो 4 को हेल्प लिएर अब यो 3 लाई ब्रेक गर्छौँ। अब यो 4 को फ्याक्टर भनेको, 4 को एउटा फ्याक्टर भनेको 4 इन्टु 1 हुन्छ। अब यो 4 इन्टु 1 को हेल्पले यसलाई हामी ब्रेक गर्छौँ, किनकि यो 3 भनेको हामी 4 माइनस 1 लेख्न मिल्छ है। त्यसैले 3 लाई चाहिँ मैले 4 माइनस 1 लेखेँ र अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै कपी गरेको छु। यो लिमिटलाई लिमिट लेखेको छु, x minus 1 लाई x minus 1 लेखेको छु। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। अब यो 4 इन्टु x भनेको 4x हुन्छ, माइनस 1 इन्टु x भनेको माइनस x हुन्छ। माइनस 4 लाई मैले माइनस 4 लेखेको छु र अरूलाई पनि मैले जस्तोको त्यस्तै लेखेको छु। अब हामी यो दुईवटा टर्ममा हेरौँ। अब यसबाट हाम्रो कमन के छ खोजौँ। यसमा x square छ, यसमा x छ, त्यसैले अब हामी यसमा के कमन लिन सक्छौँ है। अरूलाई चाहिँ जस्तोको त्यस्तै लेख्नु होला है। जस्तै यो लिमिट x tends to 1 लाई मैले x tends to 1 लेखेँ, मुनिको x minus 1 लाई x minus 1 लेखेँ। अब यो यहाँ x square छ, यहाँ x छ, त्यसैले यसमा x common लिन सकिन्छ। अब यो x स्क्वायरबाट है, यो x स्क्वायरबाट मैले यो x common लियो भने के बाँकी रहन्छ है, यसमा x बाँकी रहन्छ, किनकि x square भनेको के हो, x into x हो।
यदि मैले एउटा x common लियो भने के बाँकी रहन्छ? x बाँकी रहन्छ। त्यसैले यसमा मैले x लेखेको छु। अब यो 4x बाट मैले यो x लाई कमन झिकेँ भने के बाँकी रहन्छ? 4 बाँकी रहन्छ। त्यसैले यसमा मैले 4 लेखेँ। अब यसमा पनि माइनस छ, यसमा पनि माइनस छ, त्यसैले मैले माइनसलाई कमन लिएँ। अब यो x र 4 मा कमन के छ? केही पनि कमन छैन। केही पनि कमन छैन भने यसमा मैले 1 लेख्न मिल्छ। अब यो x लाई मैले x लेख्नु होला। यदि तपाईले यो माइनसबाट माइनस कमन लिनुभयो भने प्लस आउँछ। अब यो 4 लाई चाहिँ मैले 4 लेखेँ। यसलाई यसरी पनि बुझ्न सकिन्छ। म तपाईहरुलाई डिभिजनको कन्सेप्टबाट पनि बुझाउँछु। यो कमन लिने भनेको चाहिँ एउटा डिभिजन हो। जस्तै मैले यो माइनस एक्सबाट मैले माइनस 1 लाई कमन लियो भने है, यो माइनस एक्सबाट मैले यसमा के गरिरहेको छु? माइनस 1 लाई कमन लिइरहेको छु। भन्नुको मतलब के हो? यो माइनस 1 ले डिभिजन गर्ने हो। अब यो माइनस माइनस काटिन्छ, त्यसैले एक्सबाट यो एक्स बाई 1 भनेको कति हुन्छ? एक्स हुन्छ है। त्यसैले यो माइनस एक्सबाट तपाईले माइनस 1 कमन लिनुभयो भने के आउने रहेछ? यो एक्स आउने रहेछ। त्यसै गरी यो माइनस 4बाट तपाईले माइनस 1 लाई कमन लिँदैछु। यहाँ हेर्नुहोस् त, यो माइनस 4बाट मैले माइनस 1 लाई कमन लिँदैछु। अब यो माइनस 4बाट माइनस 1 लाई कमन लिँदाखेरि के आउँछ? यो माइनस माइनस काटिन्छ, त्यसैले यसमा प्लस आयो र यो 4 बाई 1 भनेको के हुन्छ? 4 हुन्छ। त्यसैले यसमा मैले 4 लेखेको छु है। यसरी हामीले कमन लिन सक्छौँ। अब यो लिमिट x tends to 1 लाई मैले x tends to 1 लेखेँ, मुनिको x minus 1 लाई मैले x minus 1 लेखेँ। अब यो x plus 4, यहाँ पनि x plus 4 छ, त्यसैले x plus 4 लाई कमन लिन सकिन्छ। अब हाम्रो के बाँकी रह्यो? x बाँकी रह्यो। यहाँ के बाँकी रह्यो? माइनस 1 बाँकी रह्यो। यसलाई चाहिँ हामी यसरी x minus 1 लेख्न सक्छौँ। त्यसैले हाम्रो के हुने रहेछ? यो हुने रहेछ है। यसलाई अब हामीले यसरी एरेन्ज गर्यो भने यो हुने रहेछ। यसमा मैले x plus 4 र x plus 4 लाई कमन लिँदाखेरि यो हुने रहेछ। अब यसलाई राम्ररी हेरौँ। यहाँ पनि हाम्रो x minus 1 छ, यहाँ पनि हाम्रो x minus 1 छ है। माथि पनि x minus 1 छ, मुनि पनि x minus 1 छ। त्यसैले यो x minus 1 लाई हामी के गर्न पाइन्छ? यसलाई चाहिँ हामी काट्न पाइन्छ। त्यो गर्दाखेरि हाम्रो के बाँकी रह्यो? Limit x tends to 1 x plus 4 बाँकी रह्यो। यसरी काटिसकेपछि अब हाम्रो यो के हराउँछ? यो 0 बाई 0 फर्म हराउँछ र यो 0 बाई 0 फर्म हराइसकेपछि अब हामी यसमा x tends to 1 भएको हुनाले अब हामी x को ठाउँमा हामी 1 पुट गर्न सक्छौँ। त्यसैले अब हामी यो x को ठाउँमा 1 पुट गरौँ। यो x को ठाउँमा 1 पुट गर्दाखेरि यो 1 भयो, यो प्लस 4 भनेको प्लस 4 भयो। यसरी तपाईले x को भ्यालु पुट गर्दाखेरि यो लिमिटको सिम्बोललाई हटाउनु पर्ने हुन्छ। धेरैजना चाहिँ यो लिमिटको सिम्बोल कुन स्टेपबाट हटाउने त्यो कन्फ्युजन हुन्छ। जुन स्टेपमा तपाईले x को भ्यालु पुट गर्नुहुन्छ त्यो स्टेपदेखि चाहिँ तपाईले लिमिटको सिम्बोल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपबाट चाहिँ तपाईले लिमिटको सिम्बोल हटाउनु पर्ने हुन्छ। यसरी हाम्रो के आउने रहेछ? 1 प्लस 4 आउने रहेछ। यो x को ठाउँमा 1 पुट गर्दाखेरि 1 प्लस 4 आउने रहेछ र यो 1 प्लस 4 भनेको कति हुन्छ? 5 हुन्छ। यसरी हाम्रो लिमिटको भ्यालु कति आउने रहेछ? 5 आउने रहेछ। त्यसैले हाम्रो एन्सर के हो? 5 हो। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। क्वेसन नम्बर ई। क्वेसन नम्बर ई मा के दिएको छ भने limit x tends to 2 x square minus 5x plus 6 divided by x square minus x minus 2 दिएको छ। हामीलाई यो दिएको छ र यसमा हाम्रो के छ? यसमा हाम्रो x tends to 2 छ। यसमा हाम्रो के छ? x tends to 2 छ। त्यसैले अब हामी सुरुमा x equal to 2 put गरेर हामी चेक गर्छौँ। अब हामी x equal to 2 put गरेर चेक गरौँ। x को ठाउँमा हामी 2 पुट गरेर चेक गरौँ। त्यो गर्दाखेरि के आउँछ हेरौँ। त्यो गर्दाखेरि यसमा x को ठाउँमा 2 पुट गर्दाखेरि 2 स्क्वायर आयो। अब यसमा x को ठाउँमा 2 पुट गर्दाखेरि 5 इन्टु 2 आउँछ र यो प्लस 6 लाई मैले प्लस 6 नै लेखेँ। त्यसै गरी यो x को ठाउँमा 2 पुट गर्दाखेरि 2 स्क्वायर आयो र यो x को ठाउँमा 2 पुट गरेँ र यो माइनस 2 लाई चाहिँ मैले माइनस 2 नै लेखेँ। यसरी हाम्रो x को ठाउँमा 2 पुट गर्दाखेरि यो आउने रहेछ। अब यसलाई हामी अझ सिम्प्लिफाई गरौँ। अब यो 2 स्क्वायर भनेको 4 हुन्छ, 5 इन्टु 2 भनेको 10 भयो र यो प्लस 6 लाई मैले प्लस 6 नै लेखेँ। अब यो 2 स्क्वायर भनेको 4 भयो र यो माइनस 2 माइनस 2 भनेको माइनस 4 भयो, त्यसैले यसमा मैले माइनस 4 लेखेँ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। अब यो 4 प्लस 6 भनेको 10 हुन्छ, 10 माइनस 10 भनेको 0 हुन्छ।
त्यसै गरी यो 4 माइनस 4 भनेको पनि 0 हुन्छ। यसरी हामीले x equal to 2 put गर्दाखेरि हाम्रो के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0लाई चाहिँ हामी इन्डिटर्मिनेट भन्छौँ, किनकि यसको भ्यालु हामीले डिटरमाइन गर्न सक्दैनौँ। त्यसैले यसमा हामीले के गर्नु हुँदैन रहेछ? X equal to 2 put गर्न हुँदैन रहेछ है। सुरुमा हामीले x equal to 2 put गर्न हुँदैन रहेछ। यदि यसमा हामीले x equal to 2 put गर्न हुँदैन भने के गर्ने? यदि हामीले यसमा x equal to 2 put गर्न हुँदैन भने यसमा हामीले केही अपरेसन गर्नुपर्ने हुन्छ र हामीले लिमिटमा जेनरली दुईवटा अपरेसन गर्छौँ। एउटा भनेको हामीले फ्याक्टराइजेसन, अर्को भनेको हामीले ऱ्यासनलाइजेसन गर्छौँ। यदि हाम्रो क्वेसनहरूमा स्क्वायर रुटहरू छ भने त्यो बेला हामी ऱ्यासनलाइजेसन गर्छौँ। यदि हाम्रो क्वेसनमा स्क्वायर रुटहरू छैन, यस्तो खालको छ भने त्यो बेला चाहिँ हामी फ्याक्टराइजेसन गर्छौँ। त्यसैले यसमा हामीले के गर्नुपर्ने रहेछ? यसमा चाहिँ हामीले फ्याक्टराइजेसन गर्नुपर्ने रहेछ। अब हामी यसलाई फ्याक्टराइजेसन गरेर हेरौँ। यदि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न आउँदैन भने सुरुमा फ्याक्टराइजेसन गर्न सिक्नु होला, त्यसपछि मात्र तपाईँहरूले क्वेसन प्र्याक्टिस गर्नु होला। अब यसमा क्वाड्रेटिक फर्म छ है, यो कस्तो खालको फर्ममा छ? क्वाड्रेटिक फर्म छ, मुनि पनि क्वाड्रेटिक फर्म छ। त्यसैले यसलाई पनि हामीले ब्रेक गर्नुपर्ने हुन्छ र यसलाई पनि हामीले ब्रेक गर्नुपर्ने हुन्छ। अब यसलाई मैले ब्रेक गर्नको लागि है, यो 5लाई चाहिँ अब हामीले यो 6को हेल्पले ब्रेक गर्नुपर्ने हुन्छ। अब यो 6को फ्याक्टर भनेको एउटा चाहिँ 2 इन्टु 3 भनेको 6 हुन्छ है। 6 भनेको के हुन्छ? 2 इन्टु 3 भनेको 6 हुन्छ। त्यसैले अब यो 5लाई चाहिँ अब हामी के लेख्न सक्छौँ भने 2 प्लस 3 लेख्न सक्छौँ है। यो 5लाई चाहिँ हामी 2 प्लस 3 लेख्न सक्छौँ। त्यसै गरी अब यो यसमा यो एक्सको अगाडि केही छैन, एक्सको अगाडि केही छैन भन्नुको मतलब के छ? त्यसमा 1 छ। अब यसलाई पनि हामीले ब्रेक गर्नुपर्ने हुन्छ। अब यसलाई ब्रेक गर्नको लागि हामीले यसको हेल्प लिनुपर्ने हुन्छ है। अब 2 छ, 2 भनेको 2 इन्टु 1 हो, त्यसैले 2 को फ्याक्टर हामी 2 इन्टु 1 हो। अब यो यसलाई हामी के लेख्न सक्छौँ भने यो भनेको 1 हो है। त्यसैले यो 5लाई चाहिँ हामी 2 प्लस 3 गरेर ब्रेक गर्न सक्छौँ। र यो एक्सको अगाडि केही छैन भन्नुको मतलब के छ? 1 छ। 1लाई चाहिँ हामी 2 माइनस 1 लेखेर हामीले यसलाई ब्रेक गर्न सक्छौँ। त्यसैले यसलाई यसरी मैले ब्रेक गरेँ। अब यसलाई यो यहाँ हेर्नुहोस् है, यो माइनस छ है, त्यसैले माइनस इन्टु 2 इन्टु एक्स भनेको माइनस 2 एक्स हुन्छ, माइनस इन्टु प्लस छ, त्यसैले माइनस इन्टु प्लस भनेको माइनस हुन्छ, 3 इन्टु एक्स भनेको 3 एक्स हुन्छ। अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। त्यसै गरी यो माइनस इन्टु 2 इन्टु एक्स भनेको माइनस 2 एक्स हुन्छ र यो माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, त्यसैले यो 1 इन्टु एक्स भनेको एक्स हुन्छ है। माइनस इन्टु माइनस 1 भनेको प्लस हुन्छ, त्यो इन्टु एक्स भनेको एक्सै हुन्छ है। यसरी यसलाई मैले जस्ट मल्टिप्लाई गरेँ। अब यो मल्टिप्लाई गरिसकेपछि अब यसमा हामीले कमन लियौँ है, माथि कमन लियौँ। माथि एक्स कमन लिँदाखेरि यो भनेको चाहिँ एक्स एक्स माइनस 2 हुन्छ। अब यसमा मैले माइनस 3लाई कमन लिएँ है, यसमा अब मैले यो माइनस 3लाई यहाँ कमन लिएँ। अब यो माइनस 3लाई कमन लिँदाखेरि, यो माइनस 3लाई कमन झिक्दाखेरि यसमा के बाँकी रह्यो? एक्स मात्र बाँकी रह्यो। र यो प्लस 6बाट मैले माइनस 3लाई कमन लिन्छु भने माइनस 2 हुन्छ है। यो प्लस 6बाट तपाईँले यदि यो माइनस 3लाई कमन लिनुभयो भने के बाँकी रहन्छ? त्यो भनेको चाहिँ प्लस 6लाई माइनस 3ले डिभाइड गर्ने हो। प्लस 6लाई माइनस 3ले डिभाइड गर्दाखेरि माइनस 2 आउँछ, त्यसैले यसमा माइनस 2 भयो है। त्यसैले यदि तपाईँले प्लसबाट माइनस कमन लिनुहुन्छ भने माइनस बाँकी रहन्छ, 6बाट 3 कमन लिनुहुन्छ भने 2 बाँकी रहन्छ, किनकि 6 डिभाइड बाई 3 भनेको 2 हुन्छ है। यसरी हामीले कमन लियो। त्यसै गरी यसमा पनि एक्स स्क्वायर छ, यसमा एक्स छ, त्यसैले यसमा मैले एक्स कमन लिएँ। अब यो एक्स स्क्वायरबाट मैले यो एक्स कमन लिँदाखेरि एक्स बाँकी रहेको छ है। त्यसै गरी यो 2 एक्सबाट मैले यो एक्स कमन लिने हो भने के हुन्छ? 2 बाँकी रहन्छ। अब यसमा र यसमा केही कमन छैन, यदि केही कमन छैन भने हामीले 1लाई कमन लिन सक्छौँ। त्यसैले यसलाई मैले 1लाई कमन लिएँ। 1लाई कमन लिँदाखेरि यो एक्स भनेको एक्स रहन्छ, यो माइनस 2 भनेको माइनस 2 नै हुन्छ। त्यसैले हाम्रो के हुने रहेछ? यो हुने रहेछ। अब यहाँ एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, त्यसैले अब हामी के लेख्न सक्छौँ? यो लिमिट एक्स टेन्स टु 2लाई चाहिँ जस्तोको त्यस्तै लेख्नु पर्यो। अब यो एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, त्यसैले एक्स माइनस 2लाई कमन लिनु होला। अब हाम्रो के बाँकी रह्यो? यो एक्स बाँकी रह्यो। त्यसपछि हाम्रो के बाँकी रह्यो? माइनस 3 बाँकी रह्यो। त्यसै गरी यो मुनि पनि एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, एक्स माइनस 2लाई कमन लिनु होला। अब हाम्रो के बाँकी रह्यो? यहाँ एक्स बाँकी रह्यो। त्यसपछि यहाँ के बाँकी रह्यो? प्लस 1 बाँकी रह्यो। त्यसैले यो प्लस 1लाई पनि यसरी लेख्नु होला। त्यो गर्दाखेरि यो हुन्छ।
अब यहाँ पनि x minus 2 छ, यहाँ पनि x minus 2 छ, यसलाई मजाले काट्न पाइन्छ। त्यसैले यसलाई मैले मजाले काटेँ। त्यो काटिसकेपछि हाम्रो के बाँकी रह्यो? Limit x tends to 2 x minus 3 divided by x plus 1 बाँकी रह्यो। यसरी काटिसकेपछि हाम्रो के हट्छ भने यो 0 बाई 0 फर्म हट्छ। अब यो 0 बाई 0 फर्म हटिसकेपछि अब तपाईँले x tends to 2 भएको हुनाले अब यो x को ठाउँमा 2 पुट गर्नु होला। त्यो गर्दाखेरि 2 माइनस 3 हुन्छ। अब यो x को ठाउँमा 2 पुट गर्नु होला, त्यो गर्दाखेरि 2 प्लस 1 हुन्छ। यसरी हाम्रो के हुने रहेछ? 2 माइनस 3 र 2 प्लस 1 हुने रहेछ। र जब तपाईँले x को ठाउँमा भ्यालु पुट गर्नुहुन्छ त्यो बेला हामीले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपदेखि चाहिँ हामीले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपदेखि चाहिँ हामीले लिमिटको सिम्बल हटाउँछौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि 2 माइनस 3 भनेको माइनस 1 हुन्छ र यो 2 प्लस 1 भनेको के हुन्छ? 3 हुन्छ है। त्यसैले यो भनेको माइनस 1 बाई 3 हुने रहेछ। यसरी हाम्रो माइनस छ भने यो माइनसलाई चाहिँ बिचमा लेख्ने चलन हुन्छ। त्यसैले यो माइनसलाई बिचमा लेखेँ। त्यो गर्दाखेरि हाम्रो के हुने रहेछ? माइनस 1 बाई 3 हुन्छ। र यो माइनस 1 बाई 3 भनेको हाम्रो के हो? यसको भ्यालु हो, यो लिमिटको भ्यालु हो। त्यसैले हाम्रो एन्सर भनेको के रहेछ? माइनस 1 बाई 3 रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। क्वेसन नम्बर एफ भनेको क्वेसन नम्बर डी र क्वेसन नम्बर ई जस्तै छ। त्यसैले मैले यसलाई तपाईँहरूको लागि होमवर्क छोडेँ। यदि तपाईँहरू यसमा केही कन्फ्युजन भयो भने सोलुसन हेर्नुहोला, नभए क्वेसन नम्बर डी र क्वेसन नम्बर ई जस्तै गर्नुहोला। यसमा चाहिँ मैले सोलुसन मात्र दिएँ, तपाईँहरू आफै गर्न सक्नुहुन्छ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number G. Question number जीमा के भनेको छ भने limit x tends to a square root 3x minus square root 2x plus a divided by 2x minus a भनेको छ। यसमा हामीलाई यो भनेको छ र यसमा हामीलाई के दिएको छ? एक्स टेन्स टु ए दिएको छ। हामीलाई के दिइरहेको छ? एक्स टेन्स टु ए दिइरहेको छ। त्यसैले अब हामी सुरुमा x equal to a put गरेर चेक गर्छौँ। अब हामी यसमा x equal to a put गरौँ, त्यो गर्दाखेरि के आउँछ हेरौँ। अब यसमा x equal to a put गर्दाखेरि स्क्वायर रुट 3a आयो। अब हामी यसमा पनि x equal to a put गरौँ, त्यो गर्दाखेरि 2a plus a आउँछ। अब यो 2 भनेको 2 भयो। अब यसमा पनि हामी ए पुट गरौँ, त्यो गर्दाखेरि ए माइनस ए आउँछ। यसरी हामीले x equal to a put गर्दाखेरि यो आउने रहेछ। अब यसलाई सिम्प्लिफाई गरौँ। यो रुट 3a भनेको रुट 3a भयो। अब 2a plus 2a भनेको 3a हुन्छ। त्यसैले यो पनि के हुने रहेछ? स्क्वायर रुट 3a हुने रहेछ। अब ए माइनस ए भनेको के हुन्छ? 0 हुन्छ है। त्यसैले यसलाई मैले 0 लेखेँ। अब यो square root 3a minus 3a भनेको 0 हुन्छ र यो 2 इन्टु 0 भनेको पनि 0 हुन्छ। यसरी हामीले यसमा x equal to a put गर्यो भने के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0 भनेको चाहिँ हाम्रो के हो? इन्डिटर्मिनेट हो। त्यसैले यसमा हामीले x equal to a put गर्नुहुन्न। यदि हामीले यसमा x equal to a put गर्नु हुँदैन भने यसलाई अब हामी के गर्ने? यसलाई हामीले केही अपरेसनहरू गर्नुपर्ने हुन्छ र हामीले लिमिटमा दुईवटा अपरेसन गर्छौँ जेनरली। एउटा भनेको फ्याक्टराइजेसन हो, अर्को भनेको ऱ्यासनलाइजेसन हो। यदि हाम्रो क्वेसनमा स्क्वायर रुट छ भने त्यो बेला चाहिँ हामी के गर्छौँ? ऱ्यासनलाइजेसन गर्छौँ। त्यसैले यसमा अब हामी के गर्ने? ऱ्यासनलाइजेसन गर्ने। र यो ऱ्यासनलाइजेसन गर्नको लागि तपाईँले यो पुरैलाई कपी गर्नु होला है। यसलाई मैले एकचोटि सुरुमा कपी गर्छु सबै। अब यो कपी गरिसकेपछि यसमा इन्टु लेख्नु होला। अब हामी यसको चाहिँ अब हामी के गर्छौँ? कन्जुगेटले अब हामी मल्टिप्लाई गर्छौँ है। जस्तै तपाईँको root a minus root b छ भने यसको कन्जुगेट भनेको चाहिँ root a plus root b हुन्छ है। त्यसैले यसमा अब के गर्छौँ भने यसलाई सेम कपी गर्ने, तर यो माइनसको ठाउँमा प्लस राख्ने। त्यसैले यो 3x लाई 3x लेख्ने। अब माइनसको ठाउँमा चाहिँ हामी प्लस लेख्छौँ। 2x plus एलाई हामी 2x plus ए नै लेख्छौँ। अब माथि जे छ मुनि पनि त्यसले नै मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि हाम्रो यो स्टेप ब्यालेन्स हुन्छ है। माथि जेले मल्टिप्लाई गर्नुभएको छ मुनि पनि त्यसले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले केले मल्टिप्लाई गर्ने? रुट 3x plus 2x plus एले तलमाथि मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेरौँ।
जस्तै यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेरौँ है। अब यो रुट थ्री एक्स भनेको रुट ए जस्तो छ है, यो रुट थ्री एक्स भनेको रुट ए जस्तो छ र यो रुट टू एक्स प्लस एलाई मैले रुट बी माने, यसलाई मैले इन्टु लेखेँ। त्यसै गरी यो भनेको root a plus root b जस्तो छ। अब यो root a minus root b into root a plus root b गर्नुभयो भने ए माइनस बी आउँछ है। यो तपाईँले सम्झिनु होला। यो चाहिँ root a minus root b into root a plus root b गर्नुभयो भने ए माइनस बी आउँछ। र यसमा यो ए भनेको के हो? यो थ्री एक्स भनेको ए हो है। त्यसैले यसमा मैले ए को ठाउँमा थ्री एक्स लेख्न पाइन्छ र यो बी भनेको के हो? टू एक्स प्लस ए हो है। त्यसैले यो बी को ठाउँमा मैले टू एक्स प्लस ए लेख्न पाइन्छ। अब यो सब्ट्र्याक्सन छ भने है, यो सब्ट्र्याक्सन माइनस छ भने यो माइनस पछि चाहिँ हामीले ब्राकेट राख्नुपर्ने हुन्छ, त्यसैले यसमा मैले ब्राकेट राखेँ। अब यो थ्री एक्सलाई मैले थ्री एक्स लेखेँ। अब माइनस इन्टु टू एक्स भनेको माइनस टू एक्स हुन्छ, माइनस इन्टु प्लस ए भनेको माइनस ए हुन्छ, किनकि माइनसले साइन चेन्ज गराउँछ। त्यसैले यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउने रहेछ? Three x minus two x minus a आउने रहेछ है। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि आउने रहेछ है, किनकि यो भनेको root a plus minus root b into root a minus root b भने जस्तो हो र यो भनेको root a minus root b into root a plus root b भनेको ए माइनस बी हुन्छ र ए भनेको यसमा के हो? थ्री एक्स हो, त्यसैले ए को ठाउँमा थ्री एक्स लेख्नु होला। बी भनेको के हो? टू एक्स प्लस ए हो, त्यसैले यसमा टू एक्स प्लस ए राख्नु होला। र यो माइनस छ भने चाहिँ माइनस पछि चाहिँ ब्राकेट राख्नुपर्ने हुन्छ, त्यसैले यो भनेको थ्री एक्स नै भयो, माइनस इन्टु टू एक्स भनेको minus two x minus into plus a भनेको माइनस ए हुन्छ। त्यसैले यो दुईवटालाई तपाईँले यो र यो मल्टिप्लाई गर्नुभयो भने के आउने रहेछ? Three x minus two x minus a आउने रहेछ। र अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो थ्री एक्स माइनस टू एक्स भनेको एक्स हुन्छ र यो माइनस एलाई माइनस ए नै लेखेँ र अरूलाई पनि मैले जस्तोको त्यस्तै नै लेखेँ। अब यसलाई हेरौँ, यहाँ माथि पनि एक्स माइनस ए छ, यो मुनि पनि एक्स माइनस ए छ। यो एक्स माइनस ए र यो एक्स माइनस एलाई मजाले काट्न पाइन्छ, त्यसैले यसलाई मैले काटेँ। यो काटिसकेपछि हाम्रो बाँकी रह्यो के? यो बाँकी रह्यो है। यसरी हामीले यो काटिसकेपछि अब हाम्रो यो जिरो बाई जिरो फर्म हट्छ है। यो स्टेपबाट हाम्रो जिरो बाई जिरो फर्म हट्छ। अब यो जिरो बाई जिरो फर्म हट्यो भने अब हाम्रो यसमा एक्स टेन्स टु ए भएको हुनाले एक्सको ठाउँमा अब हामी के पुट गर्छौँ? ए पुट गर्छौँ है। अब यो एक्सको ठाउँमा ए राख्नु होला, त्यसै गरी यो एक्सको ठाउँमा पनि ए पुट गर्नु होला। र तपाईँले यदि एक्सको ठाउँमा केही भ्यालुहरू पुट गर्नुहुन्छ भने त्यो स्टेपदेखि चाहिँ तपाईँहरूले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ है। धेरैजना चाहिँ कुन स्टेपबाट यो लिमिटको सिम्बल हटाउने भनेर कन्फ्युजन हुन्छ। जब तपाईँले एक्सको भ्यालु पुट गर्नुहुन्छ त्यो स्टेपदेखि चाहिँ तपाईँले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपबाट तपाईँले यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ है। त्यसैले मैले यो स्टेपबाट लिमिटको सिम्बल हटाएको छु। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। अब यो टु ए प्लस ए भनेको थ्री ए हुन्छ, अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। अब यो root three a plus root three a भनेको टु रुट थ्री ए हुन्छ है। यो भनेको चाहिँ एक्स प्लस एक्स भने जस्तै हो, एक्स प्लस एक्स भनेको टु एक्स हुन्छ। त्यसै गरी यो root three a plus root three a भनेको के हुन्छ? टु रुट थ्री ए हुन्छ है। त्यसैले यसलाई चाहिँ मैले के लेख्न मिल्छ? यो root three a into root three एलाई चाहिँ मैले टु रुट थ्री ए लेख्न मिल्छ र यो टूलाई चाहिँ मैले टू नै लेखेको छु। अब टू इन्टु टू भनेको फोर हुन्छ, त्यसैले यो भनेको one by four root three a हुन्छ है, one by four root three a हुन्छ। यसरी हाम्रो लिमिटको भ्यालु कति आउने रहेछ? One by four root three a आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number H. Question number एचमा के भनेको छ भने limit x tends to a root two x minus root three x minus a divided by root x minus root a भनेको छ। यसमा हामीलाई यो भनेको छ र यसमा हामीलाई के दिएको छ? यसमा हामीलाई एक्स टेन्स टु ए दिएको छ। यसमा हामीलाई के दिइरहेको छ? हामीलाई यसमा एक्स टेन्स टु ए दिइरहेको छ। त्यसैले अब हामी x equal to a put गरेर अब हामी यसलाई चेक गर्छौँ। अब यसमा हामीले x equal to a put गर्ने हो भने के हुन्छ हेरौँ। जस्तै यसमा एक्सको ठाउँमा ए पुट गर्नुहोस्, त्यो गर्दाखेरि रुट टु ए भयो।
त्यसै गरी यो x को ठाउँमा पनि a put गर्नुहोस्, त्यो गर्दाखेरि रुट 3a minus a भयो। अब यो x को ठाउँमा पनि a put गर्नुहोस्, त्यो गर्दाखेरि रुट a भयो र यो माइनस रुट एलाई मैले माइनस रुट a नै लेखेँ। यसरी x equal to a put गर्नुभयो भने हाम्रो यो हुने रहेछ। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। रुट टू एलाई मैले रुट टू ए नै लेखेँ, यो माइनसलाई माइनस नै लेखेँ, यो रुटलाई रुट नै लेखेँ। थ्री ए माइनस ए भनेको टू ए हुन्छ। अब यो root a minus root a भनेको जिरो हुन्छ, त्यसैले यसलाई जिरो लेखेँ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। Root two a minus root two a है, यो र यो सेम छ, तपाईँले सेम क्वान्टिटीलाई सब्ट्र्याक्सन गर्नुभयो भने जिरो आउँछ, त्यसैले root two a minus root two a भनेको जिरो हुन्छ र मुनि के छ, जिरो छ है। यसरी हाम्रो के आउने रहेछ, जिरो बाई जिरो आउने रहेछ। यसरी तपाईँले यदि एक्स इक्वल टु ए हाल्नुभयो भने हाम्रो के आउने रहेछ, जिरो बाई जिरो आउने रहेछ। र यो जिरो बाई जिरो भनेको के हो, इनडिटर्मिनेट फर्म हो। त्यसैले तपाईँले यसमा के राख्न पाउनुहुन्न, त्यसैले तपाईँले यसमा एक्स इक्वल टु ए राख्न पाउनुहुन्न है। सुरुमा तपाईँले एक्स इक्वल टु ए राख्न पाउनुहुन्न। यदि तपाईँले एक्स इक्वल टु ए राख्न पाउनुहुन्न भने यसलाई के गर्ने, यसलाई हामीले केही अपरेसन गर्नुपर्ने हुन्छ। र यदि हाम्रो क्वेसनमा यस्तो खालको स्क्वायर रुटहरू छ भने त्यो बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ऱ्यासनलाइजेसन गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई अब हामी ऱ्यासनलाइजेसन गर्छौँ। अब यो ऱ्यासनलाइजेसन गर्नको लागि तपाईँले यसलाई कपी गर्नुहोला। लिमिट एक्स टेन्स टु एलाई मैले कपी गरेँ, यसलाई सेम, यो सेम कपी गर्नुहोला, मुनि पनि कपी गर्नुहोला। अब यो हाम्रो माथि के छ, root two x minus root three x minus a छ। त्यसैले यदि यो बिचमा माइनस छ भने यसलाई प्लस बनाएर यसलाई सेम कपी गर्नुहोला ऱ्यासनलाइज गर्नलाई। त्यसै गरी यो मुनि पनि माथिकै कपी गर्नुहोला। यसरी यो root two x minus root three x minus एलाई ऱ्यासनलाइज गर्दाखेरि के हुने रहेछ, root two x plus root three x minus a हुने रहेछ। तलमाथि यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसमा यो फ्र्याक्सनको मुनि पनि रुट भएको हुनाले यसलाई पनि हामीले ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। अब यसलाई ऱ्यासनलाइज गर्नको लागि यहाँ माइनस छ भने बिचमा प्लस राखेर यसलाई ऱ्यासनलाइज गर्नु होला। त्यो गर्दाखेरि रुट एक्स प्लस रुट एले तलमाथि हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो के भयो, यो भयो है। यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीले तलमाथि root two x plus root three x minus एले तलमाथि मल्टिप्लाई गऱ्यौँ र यसलाई पनि यहाँ मुनि पनि स्क्वायर रुटहरू भएको हुनाले यसलाई ऱ्यासनलाइज गर्नको लागि यो माइनसको ठाउँमा प्लस राखेर तलमाथि हामीले के गर्यौँ, मल्टिप्लाई गऱ्यौँ। अब हामी यो र यो दुईटालाई मल्टिप्लाई गरौँ। अब यो भनेको चाहिँ हाम्रो root a minus root b into root a plus root b जस्तो छ। अब root a minus root b into root a plus root b भनेको ए माइनस बी हुन्छ है। अब यसमा ए भनेको के हो, टु एक्स हो है। यो रुटभित्रको भनेको ए हो, यसमा रुटभित्र टु एक्स छ, त्यसैले ए भनेको टु एक्स भयो। अब यसमा रुटभित्र के छ, थ्री एक्स माइनस ए छ, त्यसैले बी भनेको थ्री एक्स माइनस ए हुन्छ र यो सब्ट्र्याक्सन पछि चाहिँ हामीले ब्राकेट हाल्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ मैले माइनस थ्री एक्स माइनस ए लेखेँ। अब यो टु एक्स भनेको टु एक्स भयो, माइनस इन्टु थ्री एक्स भनेको माइनस थ्री एक्स हुन्छ, माइनस इन्टु माइनस ए भनेको प्लस ए हुन्छ है, किनकि माइनस इन्टु माइनस भनेको प्लस हुन्छ। सब्ट्र्याक्सन गर्दाखेरि हाम्रो साइन चेन्ज हुन्छ। त्यसैले यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउने रहेछ, limit x tends to a, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि two x minus three x plus a आउने रहेछ। र माथि के बाँकी रह्यो, माथि चाहिँ हाम्रो root x plus root a बाँकी रह्यो, त्यो बाँकी रहेकोलाई पनि लेख्नु होला है। यसरी यो र यो मल्टिप्लाई गर्दाखेरि यो two x minus three x plus a आउने रहेछ र यो माथि के बाँकी रह्यो, root x plus root a बाँकी रह्यो। त्यसै गरी अब हामी यो root x minus root a र रुट एक्स प्लस रुट एलाई मल्टिप्लाई गरौँ। त्यो गर्दाखेरि हाम्रो के आउँछ, यो भनेको root a minus root b into root a plus root b भने जस्तै हो। त्यो गर्दाखेरि हाम्रो ए माइनस बी आउँछ र ए भनेको हाम्रो के छ, यो स्क्वायर रुटभित्र हाम्रो एक्स छ, त्यसैले ए भनेको एक्स भइदियो र यसमा स्क्वायर रुटभित्र ए छ, त्यसैले यो बी भनेको ए भयो। त्यसैले यो दुईवटा मल्टिप्लाई गर्दाखेरि एक्स माइनस ए आउने रहेछ र यसलाई चाहिँ यो जस्तोको त्यस्तै लेखेको छ है। मुनि के बाँकी रह्यो, square root two x plus root 3 x minus a बाँकी रह्यो। यसलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यसलाई सिम्प्लिफाई गरौँ। त्यो गर्दाखेरि 2x minus 3x भनेको माइनस एक्स हुन्छ है। यसलाई सिम्प्लिफाई गरौँ है, यतिलाई सिम्प्लिफाई गरौँ। अब यो 2x minus 3x भनेको कति हुन्छ? माइनस एक्स हुन्छ। यो प्लस एलाई मैले प्लस ए नै लेखेको छु। अब यहाँ हेर्नुहोस् है, यसको मुनि एक्स माइनस ए छ है। अब यो माइनस एक्स प्लस एलाई एक्स माइनस एमा कन्भर्ट गर्नको लागि तपाईँले यसबाट माइनस कमन लिनुपर्ने हुन्छ। त्यसैले यसमा मैले माइनस कमन लिएँ। अब यो माइनसलाई झिकिसकेपछि यसमा के मात्र बाँकी रह्यो? एक्स बाँकी रह्यो। र यो प्लसबाट यदि तपाईँले माइनस झिक्नुहुन्छ भने माइनस बाँकी रहन्छ र यो एलाई चाहिँ हामीले ए लेख्न मिल्छ। त्यसैले यो माइनस एक्स प्लस ए भनेको के हुने रहेछ? माइनस एक्स माइनस ए हुने रहेछ है। त्यसैले यो भनेको के हुने रहेछ? माइनस एक्स माइनस ए हुने रहेछ है। यसको भ्यालु कति हुने रहेछ? माइनस एक्स माइनस ए हुने रहेछ है। अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यहाँ पनि एक्स माइनस ए छ, यहाँ पनि एक्स माइनस ए छ, यसलाई काट्न पाइन्छ, त्यसैले यसलाई मैले काटेँ। त्यो गर्दाखेरि हाम्रो के बाँकी रह्यो? यो माइनसलाई मैले अगाडि यसरी बिचमा लेखेँ, माथि चाहिँ root x plus root a बाँकी रह्यो, मुनि चाहिँ root 2x plus root 3x minus a बाँकी रह्यो। अब यसरी काटिसकेपछि अब हाम्रो यो 0 बाई 0 फर्म हराउँछ। त्यो हराइसकेपछि अब हामी यहाँ एक्स टेन्स टु ए भएको हुनाले अब यो एक्सको ठाउँमा ए पुट गर्ने, यो एक्सको ठाउँमा पनि ए पुट गर्ने, यो एक्सको ठाउँमा पनि ए पुट गर्ने। त्यो गर्दाखेरि root a plus root a, मुनि चाहिँ रुट टु ए प्लस यो चाहिँ थ्री ए माइनस ए हुन्छ है, root three a minus a हुन्छ। त्यो गर्दाखेरि अब यसलाई यहाँ हेरौँ है। अब root a plus root a भनेको कति हो? टु रुट ए हुन्छ। अब यो रुट टु एलाई मैले रुट टु ए नै लेखेँ। अब यो थ्री ए माइनस ए भनेको पनि के हुन्छ? रुट टु ए हुन्छ है। अब यो माइनसलाई माइनस लेखेँ, टु रुट एलाई टु रुट ए नै लेखेँ। अब root two a plus root two a भनेको टु रुट टु ए हुन्छ है। त्यसैले यसमा मैले के लेखेँ भने माथि चाहिँ root a plus root a भनेको टु रुट ए लेखेँ। अब यो पनि रुट टु ए हो, यो पनि रुट टु ए हो, त्यसैले तल के हुन्छ? टु रुट टु ए हुन्छ है। अब यो टु र यो टु काटियो है, यो टु र यो टु काटियो है। त्यो गर्दाखेरि हाम्रो के आयो? माइनस रुट ए आयो। अब यो रुट टु एलाई चाहिँ हामीले root two into root a लेख्न मिल्छ है। जस्तै तपाईँको रुट एक्स why छ भने यसलाई चाहिँ हामी root x into root y लेख्न मिल्छ। रुट एबी छ भने यसलाई चाहिँ root a into root b लेख्न मिल्छ। त्यसैले रुट टु एलाई चाहिँ हामी root two into root a लेख्न मिल्छ। त्यसैले यसलाई चाहिँ root two into root a लेखेँ। अब यो रुट ए र यो रुट ए काट्ने है। त्यो गर्दाखेरि के आउँछ? माइनस वान बाई रुट टू आउँछ है। यो रुट ए र यो रुट ए काट्दाखेरि अब के बाँकी रह्यो? यो माइनस भनेको माइनस बाँकी रह्यो। अब मुनि के बाँकी रह्यो? रुट टू बाँकी रह्यो। त्यसैले यो चाहिँ माइनस वान बाई रुट टू आउने रहेछ है, माइनस वान बाई रुट टू आउने रहेछ। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। क्वेसन नम्बर I। Question number आईमा के दिएको छ भने limit x tends to 1 root two x minus root three minus x square divided by x minus one दिएको छ। हामीलाई यो दिइरहेको छ र यसमा हामीलाई के छ? यसमा हाम्रो एक्स टेन्स टु वान छ। यसमा हाम्रो के छ? एक्स टेन्स टु वान छ। त्यसैले अब हामी यसमा एक्स इक्वल टु वान राखेर चेक गर्छ। अब यसमा हामीले एक्स इक्वल टु वान राख्ने हो भने के हुन्छ हेरौँ। यो भनेको टु इन्टु वान हुन्छ। यो टु इन्टु वानलाई मैले टु नै लेखेँ। अब यसमा वान पुट गर्ने हो भने यो भनेको वान हुन्छ। त्यसैले थ्री माइनस वान भनेको रुट टू हुन्छ है। यो रुटलाई रुट लेख्ने, यो एक्स स्क्वायर, यो यसमा वान हाल्ने हो भने थ्री माइनस वान हुन्छ। थ्री माइनस वान भनेको कति हुन्छ? टू हुन्छ। त्यसैले यो रुट टू भयो। अब यसमा वान हाल्ने हो भने वान माइनस वान हुन्छ है, वान माइनस वान हुन्छ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ। रुट टू माइनस रुट टू भनेको जेरो हुन्छ, वान माइनस वान भनेको पनि जेरो हुन्छ। यसरी हामीले यदि x equal to one put गर्ने हो भने हाम्रो के आउने रहेछ? जेरो बाई जेरो आउने रहेछ। त्यसैले अब हामीले x equal to one put गर्न मिल्दैन। यदि यसमा x equal to one put गर्न मिल्दैन भने अब हामी के गर्ने? यसमा अब हामी अपरेसन गर्ने। र यदि हाम्रो क्वेसनमा यस्तो खालको स्क्वायर रुट छ भने यसलाई हामीले के गर्नुपर्ने हुन्छ? ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई अब हामी ऱ्यासनलाइज गरौँ।
अब यो ऱ्यासनलाइज गर्नको लागि चाहिँ तपाईले यो सुरुमा यो क्वेसन नै कपी गर्नु होला। यसलाई मैले फटाफट कपी गरेँ। अब यसमा यो स्क्वायर रुट भएको यो छ है। अब यसमा के गर्नुस् भने यो स्क्वायर रुट बिचमा के छ, यो माइनस छ, माइनस छ भने अब प्लसले मल्टिप्लाई गर्नु होला है। यसरी के गर्नुस्, यहाँ बिचमा प्लस राखेर यही कपी गर्नु होला। त्यो गर्दाखेरि root 2x plus root 3 minus x square आउँछ। यसले अब तल र माथि दुईतिरै हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई मैले यसरी कपी गरेँ है। त्यसैले यसलाई हामी तल र माथि चाहिँ root 2x plus root 3 minus x स्क्वायरले multiply गर्ने है। यसको कन्जुगेट भनेको यो हुन्छ, त्यसैले यसले तल र माथि मल्टिप्लाई गर्ने। अब यो भनेको कस्तो छ, यो भनेको root a minus root b into root a plus root b भने जस्तो छ। अब root a minus root b, sorry, root a minus root b into root a plus root b भनेको ए माइनस बी हुन्छ। अब यसमा ए भनेको के हो, यो रुटभित्रको हो, रुटभित्र के छ यसमा 2x छ। अब यो माइनस पछि ब्राकेट दिनु होला। अब यो रुटभित्र के छ, 3 माइनस एक्स स्क्वायर छ, त्यसैले यसमा मैले बी को ठाउँमा 3 माइनस एक्स स्क्वायर लेखेँ। अब यो गर्दाखेरि यो 2x आयो, माइनस इन्टु 3 भनेको माइनस 3 भयो, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ। यो अब के बाँकी रह्यो, एक्स स्क्वायर बाँकी रह्यो, त्यसैले minus into minus x square भनेको प्लस एक्स स्क्वायर हुन्छ। यसरी यो र यो मल्टिप्लाई गर्ने हो भने के आउने रहेछ, 2x minus 3 plus x square आउने रहेछ। र यो मुनिकोलाई चाहिँ तपाईहरुले जस्तोको त्यस्तै लेख्नु होला, यो लिमिटलाई पनि जस्तोको त्यस्तै लेख्नु होला। अब यसलाई यो एक्स स्क्वायरलाई अगाडि लेखौँ, यसलाई एरेन्ज गरौँ, त्यसपछि 2x लाई लेखौँ, त्यसपछि माइनस 3 लाई लेखौँ। अब यो भनेको कस्तो खालको फर्ममा छ, यो भनेको क्वाड्राटिक फर्ममा छ। यदि क्वाड्राटिक फर्ममा छ भने यसलाई हामी फ्याक्टराइजेसन गर्न सक्छौँ। अब यो फ्याक्टराइजेसन गर्नको लागि यो 2 लाई ब्रेक गर्नुपर्ने हुन्छ। यो 2 लाई चाहिँ यो 3 को हेल्पले ब्रेक गर्ने हो। त्यो गर्दाखेरि 3 को फ्याक्टरलाई चाहिँ हामी 3 इन्टु 1 भनेको 3 को फ्याक्टर हो। अब यो 2 लाई चाहिँ अब हामी के लेख्न सक्छौँ भने 3 माइनस 1 लेख्न सक्छौँ। यो फ्याक्टरबाट अब हामी यो 2 लाई चाहिँ हामी 3 माइनस 1 मा यसलाई ब्रेक गर्न सक्छौँ र अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो 3 इन्टु एक्स भनेको 3x हुन्छ, माइनस 1 इन्टु एक्स भनेको माइनस एक्स हुन्छ र अरूलाई चाहिँ जस्तोको त्यस्तै लेख्ने। त्यो गर्दाखेरि अब यहाँ अब हामी यसमा कमन लियौँ, यो दुईवटामा हेरेर यसलाई अब हामी कमन लियौँ। अब यसमा एक्स स्क्वायर छ, यसमा एक्स छ है, त्यसैले एउटा एक्सलाई हामी कमन लिन सक्छौँ। यो एक्स स्क्वायरबाट मैले एउटा एक्सलाई कमन झिक्यो भने एक्स बाँकी रहन्छ। त्यसै गरी यो 3 एक्सबाट मैले यो एक्सलाई झिक्दाखेरि के बाँकी रहन्छ, यो एक्सलाई त मैले यहाँ झिकिसकेको छु, 3 बाँकी रहन्छ। अब यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, त्यसैले यसलाई माइनस लेख्न सकिन्छ। र यो एक्स र 3 मा के कमन छ, केही कमन छैन भन्ने मतलब के हुन्छ, 1 चाहिँ हाम्रो कमन हुन्छ। अब यो एक्सलाई मैले यहाँ एक्स लेखेँ, माइनसबाट यो माइनसलाई तपाईँले झिक्नुभयो भने है, माइनसबाट माइनस झिक्नुभयो भने प्लस बाँकी रहन्छ। यो 3 लाई चाहिँ मैले यहाँ लेखेँ है। यसरी हाम्रो के हुने रहेछ, कमन लिँदाखेरि यो हुने रहेछ है। अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब म अर्को स्टेपमा यही कपी गरेको छु। अब म लास्ट स्टेपबाट मैले यहाँ सुरु गरेको छु। अब यहाँ एक्स प्लस 3 छ, यहाँ पनि एक्स प्लस 3 छ, त्यसैले एक्स प्लस 3 लाई कमन लिन सकिन्छ। अब हाम्रो के बाँकी रह्यो, एक्स माइनस 1 बाँकी रह्यो। अब अरूलाई चाहिँ जस्तोको त्यस्तै लेख्ने है। यो लिमिट एक्स टेन्स टु 1 लाई लिमिट एक्स टेन्स टु 1 लेख्ने, मुनि के छ एक्स माइनस 1 छ, अनि यो root 2 x plus 3 minus x स्क्वायरलाई पनि जस्तोको त्यस्तै लेख्ने। त्यो गर्दाखेरि यो आउँछ। अब माथि पनि एक्स माइनस 1 छ, यहाँ पनि एक्स माइनस 1 छ, यो एक्स माइनस 1 लाई काट्न सक्छौँ। यो काटिसकेपछि हाम्रो यो आउँछ है। अब यसमा हाम्रो यो 0 बाई 0 फर्म हट्छ, त्यसैले यो 0 बाई 0 फर्म हटेको हुनाले अब हामी एक्स टेन्स टु 1 भएको हुनाले अब एक्सको ठाउँमा हामी 1 पुट गर्छौँ है। एक्सको ठाउँमा हामी के पुट गर्ने, 1 पुट गर्ने। अब यो एक्सको ठाउँमा 1 पुट गर्दाखेरि यो 2 इन्टु 1 हुन्छ, यो एक्सको ठाउँमा हामी 1 पुट गर्दाखेरि 1 स्क्वायर हुन्छ, यो एक्सको ठाउँमा यहाँ 1 पुट गर्दाखेरि 1 हुन्छ। अब यसरी हामीले एक्सको ठाउँमा 1 पुट गर्दाखेरि यो लिमिटको सिम्बल चाहिँ यहाँ हटाउनु पर्ने हुन्छ है। यो स्टेपदेखि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। तपाईँले जुन स्टेपदेखि तपाईँले एक्सको भ्यालु पुट गर्नुहुन्छ त्यो स्टेपदेखि चाहिँ तपाईँले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ है। यहाँ लिमिट नलेख्नु होला, यदि तपाईँले यसमा लिमिट लेख्नुभयो भने मिस्टेक हुन्छ। यो स्टेपदेखि चाहिँ तपाईँले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ, किनकि तपाईँले यसमा एक्स इक्वल टु 1 पुट गर्नुभएको छ, एक्सको ठाउँमा 1 पुट गर्नुभएको छ।
अब यसलाई सिम्प्लिफाई गरौँ। 1 प्लस 3 भनेको 4 हुन्छ, 2 इन्टु 1 भनेको 2 हुन्छ, 3 माइनस 1 भनेको 2 हुन्छ। त्यसैले यो के भयो? 4 डिभाइडेड बाई रुट 2 प्लस रुट 2 भयो। अब रुट 2 प्लस रुट 2 भनेको 2 रुट 2 हुन्छ है। त्यसैले यसलाई मैले 2 रुट 2 लेखेँ, 4लाई 4 नै लेखेँ। अब 2 इन्टु 2 भनेको 4 हुन्छ, त्यसैले यो भनेको 2 बाई रुट 2 हुन्छ है। अब तपाईँले यसलाई यत्तिकै पनि छोड्न सक्नुहुन्छ, यसलाई अझ सिम्प्लिफाई पनि गर्न सक्नुहुन्छ, किनकि यो 2लाई है, यो 2लाई चाहिँ हामी के लेख्न मिल्छ भने रुट 2 इन्टु रुट 2 लेख्न मिल्छ है। तपाईँको रुट 2 इन्टु रुट 2 लेख्न मिल्छ। यो एक्स भनेको एक्सलाई चाहिँ हामी के लेख्न मिल्छ? रुट एक्सको होल स्क्वायर लेख्न मिल्छ। रुट एक्सको होल स्क्वायर भन्नुको मतलब के हो? Root x into root x लेख्न मिल्छ। त्यसैले यो 2लाई चाहिँ हामी रुट 2 इन्टु रुट 2 लेख्न मिल्छ र मुनिको रुट 2लाई चाहिँ मैले रुट 2 नै लेखेँ। अब यो रुट 2 र यो रुट 2 काटिन्छ, त्यसैले हाम्रो के आउने रहेछ? यो भनेको रुट 2 आउने रहेछ है। यसरी हाम्रो एन्सर भनेको के आउने रहेछ? रुट 2 आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसन हेरौँ, Question number J। Question number J पनि क्वेसन नम्बर I जस्तै छ, तपाईँहरू आफै ट्राई गर्न सक्नुहुन्छ। मैले त्यसलाई होमवर्कको रूपमा छोडेँ। यदि तपाईँहरू केही कन्फ्युजन भयो भने यो सोलुसन हेर्नु होला है। यो चाहिँ कन्फ्युजन भयो भने मात्र यो सोलुसन हेर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number K। Question number केमा के दिएको छ भने limit x tends to 64 6 root x minus 2 divided by cube root x minus 4 दिएको छ। हामीलाई यो दिएको छ र यसमा के छ? यसमा हाम्रो x tends to 64 छ, त्यसैले अब हामी x equal to 64 राखेर चेक गर्छौँ। र यसमा x equal to 64 राख्नुभयो भने 6 रुट 64 माइनस 2 हुन्छ। यसमा यो एक्सको ठाउँमा 64 राख्नुभयो भने क्युब रुट 64 माइनस 4 हुन्छ। अब यो 6 रुट 64 भनेको 2 हुन्छ, यो माइनस 2लाई मैले माइनस 2 नै लेखेँ। क्युब रुट 64 भनेको 4 हुन्छ, त्यसैले यो माइनस 4लाई चाहिँ अब माइनस 4 नै लेख्छु। अब 2 माइनस 2 भनेको 0 हुन्छ, त्यसै गरी 4 माइनस 4 भनेको पनि 0 हुन्छ। त्यसैले यदि हामीले यसमा x equal to 64 राख्यो भने के आउने रहेछ? 0 बाई 0 आउने रहेछ। र यो 0 बाई 0 भनेको के हो? इनडिटर्मिनेट हो। त्यसैले यसमा हामीले x equal to 64 राख्न मिल्दैन। यदि यसमा हामीले x equal to 64 राख्न मिल्दैन भने के गर्ने त? यदि हामीले x equal to 64 राख्न मिल्दैन भने यसलाई हामीले के अपरेसन गर्नुपर्ने हुन्छ र हामीले लिमिटमा दुईवटा अपरेसन गर्छौँ, कि फ्याक्टराइजेसन गर्छौँ कि ऱ्यासनलाइजेसन गर्छौँ। र यदि हाम्रो क्वेसनमा चाहिँ स्क्वायर रुट छ भने हामी ऱ्यासनलाइज गर्छौँ। यसमा स्क्वायर रुट छैन, 6 रुट छ, त्यसैले यसमा चाहिँ हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्छौँ। अब हामी यसलाई फ्याक्टराइजेसन गरौँ र यसलाई फ्याक्टराइजेसन गर्नुभन्दा पहिला यो रुटलाई चाहिँ हामी पावरमा कन्भर्ट गरौँ। यो 6 रुटलाई चाहिँ हामीले पावरमा कन्भर्ट गर्दाखेरि 1/6 हुन्छ र यो क्युब रुटलाई चाहिँ पावरमा कन्भर्ट गर्दाखेरि 1/3 हुन्छ। र अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। यो लिमिटलाई लिमिटै लेखेको छु, 2लाई 2 नै लेखेको छु, 4लाई 4 नै लेखेको छु। अब हामी यो एक्सको पावर 1/6 र एक्सको पावर 1/3 को रिलेसन हेरौँ, 2 र 4 को हामी रिलेसन खोजौँ है। अब यो एक्सको पावर 1/6 को होल स्क्वायर भनेको एक्सको पावर 1/3 हुन्छ। त्यसै गरी यसको स्क्वायर गर्दाखेरि के आउने रहेछ? यो आउने रहेछ। र यो 2 को स्क्वायर गर्दाखेरि के आउँछ? 4 आउँछ। त्यसैले अब हामी के गर्छौँ भने एक्सको पावर 1/3 को ठाउँमा अब हामी के राख्छौँ? यो एक्सको पावर 1/3 को ठाउँमा अब हामी एक्सको पावर 1/6 को होल स्क्वायर राख्छौँ र यो 4 को ठाउँमा अब हामी 2 स्क्वायर राख्छौँ है। 1/3 को ठाउँमा के राख्ने? एक्सको पावर 1/6 को होल स्क्वायर राख्ने, 4 को ठाउँमा 2 स्क्वायर राख्ने। त्यो गर्दाखेरि यो भनेको a square minus b square जस्तो हुन्छ। के हुने रहेछ? यो मुनि के हुने रहेछ? मुनि भनेको a square minus b square जस्तो हुने रहेछ। र यो ए स्क्वायर माइनस बी स्क्वायरको हाम्रो फर्मुला के थाहा छ? A minus b a plus b भन्ने थाहा छ। र यसमा कम्पेरिजन गर्ने हो भने ए भनेको एक्सको पावर 1/6, बी भनेको के हो? 2 हो है। त्यसैले यो ए को भ्यालु हामीले यहाँ एक्सको पावर 1/6 माइनस 2 एक्सको पावर 1/6 प्लस 2 हुने रहेछ है। अब यो यसमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्ने हो भने के हुने रहेछ? एक्सको पावर 1/6 माइनस 2 एक्सको पावर 1/6 प्लस 2 हुने रहेछ। अब यो माथि पनि एक्सको पावर 1/6 माइनस 2 छ, मुनि पनि एक्सको पावर 1/6 माइनस 2 छ। यसलाई मजाले काट्न पाइन्छ। यसरी काट्दाखेरि हाम्रो के बाँकी रह्यो? Limit x tends to 64 1 by एक्सको power 1/6 plus 2 भयो है। यसरी यो काटिसकेपछि हाम्रो यो 0 बाई 0 फर्म हट्छ। त्यसैले अब हामी डाइरेक्टली x equal to 64 राख्न मिल्छ।
अब यसमा x equal to 64 राख्नुहोस्। यदि तपाईले x को भ्यालु हाल्नुहुन्छ भने यो लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। त्यसैले यो स्टेपदेखि चाहिँ तपाईहरुले लिमिटको सिम्बल हटाउनु पर्ने हुन्छ। अब यसमा मैले के राखेँ, x को ठाउँमा 64 राखेँ। त्यो गर्दाखेरि 1 बाई 64 को पावर 1 बाई 6 प्लस 2 हुन्छ। 64 को पावर 1 बाई 6 भनेको 2 हो, त्यसैले 1 बाई 2 प्लस 2 हुन्छ। 2 प्लस 2 भनेको 4 हुन्छ, त्यसैले 1 बाई 4 हुन्छ है। त्यसैले हाम्रो एन्सर के आउने रहेछ, 1 बाई 4 आउने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number L. Question number एलमा के भनेको छ भने limit x tends to a square root 3a minus x minus root x plus a divided by 4 x minus a भनेको छ। हामीलाई यो भनेको छ र यसमा हामीलाई के दिएको छ, x tends to a दिएको छ। के दिइरहेको छ, x tends to a दिइरहेको छ। त्यसैले अब हामी x equal to a put गरेर हामी यसलाई चेक गर्छौँ। अब हामी यसमा x equal to a put गरेर हामी यसलाई चेक गरौँ के हुन्छ। त्यो गर्दाखेरि यो स्क्वायर रुटलाई स्क्वायर रुट लेखेँ, 3a लाई 3a लेखेँ, x को ठाउँमा a put गर्नु होला। त्यसै गरी यो x को ठाउँमा पनि a put गर्नु होला। त्यो गर्दाखेरि square root a plus a हुन्छ। अब यसमा पनि x को ठाउँमा a put गर्नु होला। त्यो गर्दाखेरि a minus a आउँछ। अब यो 3a minus a भनेको 2a हो, त्यसैले यो स्क्वायर रुट 2a भयो। माइनसलाई माइनस लेखेँ। अब यो स्क्वायर रुटलाई स्क्वायर रुट लेखेँ, a plus a भनेको 2a हुन्छ। अब a minus a भनेको 0 हुन्छ, त्यसैले यो भनेको 4 इन्टु 0 हुन्छ। अब square root 2a minus square root 2a भनेको 0 हो, 4 इन्टु 0 भनेको पनि 0 हो। यसरी हामीले यसमा x equal to a put गर्ने हो भने के आउने रहेछ, 0 बाई 0 आउने रहेछ। त्यसैले यसमा हामीले के पुट गर्न पाइएन, x equal to a put गर्न पाइएन। यदि हामीले यसमा x equal to a put गर्न पाइँदैन भने अब यसलाई हामी के गर्ने, यसलाई हामी अपरेसन गर्ने। र यदि हाम्रो क्वेसनमा यस्तो खालको स्क्वायर रुटहरू छ भने त्यो बेला चाहिँ हामी के गर्छौँ, ऱ्यासनलाइज गर्छौँ। त्यसैले यसलाई अब हामी ऱ्यासनलाइज गरौँ। अब यो ऱ्यासनलाइज गर्ने बेला यो स्क्वायर रुटहरूको बिचमा के छ, माइनस छ भने प्लस हालेर तपाईले ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। त्यसैले तल र माथि मैले root 3a minus x plus root x plus a ले तल र माथि मल्टिप्लाई गरेँ। अब हामी यो र यो मल्टिप्लाई गरौँ है। यो भनेको चाहिँ कस्तो खालको छ भने root a minus root b into root a plus root b भने जस्तो हो। र यो root a minus root b into root a plus root b भनेको a minus b हुन्छ। अब यसमा a भनेको के हो, यो स्क्वायर रुट भित्रको हो। स्क्वायर रुट भित्र के छ, 3a minus x छ। अब माइनस, यो माइनसलाई मैले माइनस लेखेँ। अब माइनस पछि चाहिँ हामीले ब्राकेट हाल्नुपर्ने हुन्छ। अब यो स्क्वायर रुट भित्र के छ, x plus a छ, त्यसैले b को ठाउँमा हाम्रो के हुन्छ, x plus a हुन्छ। त्यो गर्दाखेरि के हुने रहेछ भने यो 3a minus x लाई मैले 3a minus x लेखेँ, माइनस इन्टु x भनेको माइनस x हुन्छ, माइनस इन्टु a भनेको माइनस a हुन्छ। त्यसैले यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउने रहेछ, 3a minus x minus x minus a आउने रहेछ है। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि के आउने रहेछ, 3a minus x minus x minus a आउने रहेछ। यो लिमिटलाई यो लिमिट लेखेँ, यो 4x minus a लाई मैले 4x minus a लेखेको छु, यसलाई पनि मैले जस्तोको त्यस्तै लेखेको छु। अब माइनस x minus x भनेको माइनस 2x हुन्छ, 3a minus a भनेको 2a हुन्छ है। यसमा चाहिँ यो प्लस 2a हुन्छ, यहाँ अलिकति मिस्टेक भएछ है। 3a minus a भनेको प्लस 2a हुन्छ, यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ। अब यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। यसबाट अब हामी माइनस 2 लाई कमन झिकौँ। अब यसबाट यो माइनस 2 लाई झिक्दाखेरि x बाँकी रह्यो। प्लसबाट यदि तपाईँले माइनस कमन लिनुहुन्छ भने माइनस हुन्छ। अब यसबाट पनि 2 लाई झिक्दाखेरि के बाँकी रहन्छ, a बाँकी रहन्छ है। त्यसैले यो माइनस 2 एक्सबाट यदि तपाईँले यो माइनस 2 लाई कमन लिनुहुन्छ भन्नुको मतलब के हो, माइनस 2 एक्सलाई माइनस 2 ले डिभाइड गर्नु हो। यो माइनस 2 र यो माइनस 2 काटिन्छ, त्यसैले यसमा x बाँकी रह्यो, त्यसैले यसमा x लेखेको छु। अब यो प्लस 2 एबाट, यो प्लस 2 एबाट तपाईँले यदि माइनस 2 लाई कमन लिनुहुन्छ भन्नुको मतलब के हो, 2 एलाई माइनस 2 ले डिभाइड गर्ने हो। त्यसैले यो 2 र यो 2 काटियो, प्लसलाई माइनसले डिभाइड गर्दाखेरि माइनस आउँछ, यो ए भनेको ए हुन्छ, त्यसैले यसमा के आयो, माइनस ए आयो है। यसरी हाम्रो के आउने रहेछ, यसरी हाम्रो माइनस 2 एक्स माइनस ए आउने रहेछ। अब यो एक्स माइनस ए र एक्स माइनस ए काट्न पाइयो। त्यो गर्दाखेरि हाम्रो के आउँछ? Limit x tends to a, यो माइनसलाई अगाडि लेखेँ। त्यो गर्दाखेरि अब यो 2 र यो 2 पनि काट्न मिल्छ, किनकि 2 इन्टु 2 भनेको 4 हुन्छ। त्यसैले यो 2ले यो 4लाई काट्दाखेरि के बाँकी रहन्छ? 2 बाँकी रहन्छ। त्यसैले यसमा 1 भयो माथि है। 2 इन्टु 1 भनेको 2, 2 इन्टु 2 भनेको 4। त्यसैले यसमा माथि 1 बाँकी, 1 भयो, मुनि 2 भयो र यसलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। अब यसमा हामी यो र यो काटिसकेपछि हाम्रो यो 0 बाई 0 फर्म हट्छ। अब यो 0 बाई 0 फर्म हटिसकेपछि अब हाम्रो यसमा एक्स टेन्स टु ए भएको हुनाले अब तपाईँले एक्सको ठाउँमा ए हाल्नु होला, यो एक्सको ठाउँमा ए हाल्नु होला, त्यसै गरी यो एक्सको ठाउँमा पनि ए हाल्नु होला। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। यो 2लाई 2 लेखेँ। अब यो 3a minus ए भनेको 2a हुन्छ। त्यसै गरी यो ए प्लस ए भनेको पनि 2a हुन्छ है। त्यसैले के हुने रहेछ यसमा? Root 2a plus root 2a भन्ने रहेछ है। यो root 2a plus root 2a भनेको एक्स प्लस एक्स भने जस्तो हो। एक्स प्लस एक्स भनेको 2x हुन्छ। त्यसैले root 2a plus root 2a भनेको के हुने रहेछ? माइनस 1 बाई 2लाई 2 नै लेखेँ। Root 2a plus root 2a भनेको 2 रुट 2a भन्ने रहेछ है। हेर्नु त, 2 रुट 2a भन्ने रहेछ है। अब यो 2 इन्टु 2लाई मैले 4 लेखेँ, यो माइनसलाई माइनस लेखौँ, यो 1लाई 1 लेखौँ। 2 इन्टु 2लाई मैले 4 लेखेँ, यो रुट 2 एलाई मैले रुट 2 ए लेखेँ है, किनकि यो भनेको रुट 2 ए हो, यो भनेको रुट 2 ए हो। त्यसैले यो root 2a plus root 2a भनेको 2 रुट 2 ए हुन्छ। अब यो 2 र यो 2 मल्टिप्लाई गर्नुहोस्, 4 आउँछ। यो रुट 2 एलाई मैले रुट 2 ए लेखेको छु, यो माइनसलाई मैले यहाँ माइनस लेखेको छु, यो 1लाई मैले यहाँ 1 लेखेको छु। यसरी हाम्रो एन्सर चाहिँ के आउने रहेछ? माइनस 1 बाई 4 रुट 2 ए आउने रहेछ। यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र अर्को भिडियोमा हामी क्वेसन नम्बर 3 देखि सुरु गर्छौँ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.